सुन्नुहोस् त्यसो भए।
पहिल्यैदेखिको हो यो त।
सुन्नुहोस्,
यो पहिलो पुरानो हो।
रियासी चिन्नेको फोटो यहीँबाट हो। अब त्यसपछि त कति डिपी चेन्ज गर्नु।
पुरुषोत्तमजी त्यही भन्न लाग्नु भएको थियो र?
होइन, लन सर, उहाँको त्यो पुरानो फोटोमा फेरि फर्किनु भएछ भनेको।
होइन, मलाई थाहा छ नि, ल किन थाहा नहुनु। अब सुन्नुहोस्, हेर सुन्नुहोस्, त्यसो भए चटक्क परेर यति राम्रो ओठलाली लाएर आउनु भएछ होइन, अब यति भइसकेपछि त एउटा यसो ल सुन्नुहोस् है न, भनौँ त रियासिस, ल अगाडि बढाउँ त।
गाउनु न गाउँ, के भन्नु लाग्नु थियो भन्नु
अनुवाद।
ए
दाइ।
हो
यहाँ मलाई एउटाले च्याट लेखेको रहेछ अनि तल
विवेकजी कता गयो? विवेकजी लाउँथे, क्या बोल रहा है, क्या बोल रहा है भाइ भन्ने विवेकजी लाउँथे के कता गयो नि?
हो हो, सुन्नुहोस् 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 सुन्नुहोस्,
त्यो कराम कराम र घराम घराम हेरेको झन्नै मरे म त त्यो गीत सुनेर। के गीत बनाएको त्यस्तो
त्यो गीत नयाँ गीत त्यो एकजना भाइले, पश्चिमतिरको भाइले यत्तिकै यत्तिकै त्यो दराम दराम पारेर एउटा भाइरल ऊ निकाल्नु भएछ टिकटकतिर, त्यसैलाई गीत बनाइदिइहालेछन् के रियासिस, कुरो बुझ्नु भएन?
सुन्ने के के कराम कराम झराम झराम अरे छ्या नाच्ने त्यो ऊ पनि बरु गीत अलि यसै पार्टीमा केहीमा नाचेको जस्तो बनाएको भए हुन्थ्यो, गराएको भए जस्तो हुन्थ्यो।
गीत
ताइन तुईको ऊ भद्र भद्र भेगुता उठे जस्तो नाच्ने मोडल राखेछन्। यत्तेरिका जिन्दगी नेपाल भयो, नेपाली भएपछि जे पनि देखिँदैन।
अनि हिजो आज त्यसमै छ के त्यसमै छ भ्युज, त्यसमै आउँछ, त्यही तपाईँको भाइरल हुने काचाकुचुक अलिअलि युट्युबतिरबाट फेसबुकतिरबाट पैसा सैसा यसो अलिअलि चाहिँ अलिअलि काचाकुचुक कमाइ भइ पनि हाल्ने, खडखडे भनेकै त्यही रहेछ कि हिजो आज उनीहरूले पनि जाने खडखडे।
अनि रियासी हाम्रो काफले गीत सुन्नु हो नि, काफले गीत, अनि त्यो काफले हेर्नु न के रहेछ काफले भन्ने कति फेमस भयो, त्यस्तै हो के।
लन दाइले के भन्नु मैले
विवेकजीलाई बोलाउनु पर्यो क्या यार।
हजुर ए होइन, म यतातिर यसो मिलाइजुलाई भर्खर भर्खर आइपुगेँ घर, अनि अब हुन्छ नि त घर आएपछि चट्ट यसो अब दिनभरि को यसो उसो चटक्क चुटक्क मिलाएर कोठा त चिटुक्क परेर बस्नु पऱ्यो नि त होइन, फोहोरी भएर बस्नु मन लाग्दैन कि, चुटुक्क भएर बस्नु मन लाग्छ नि त रियासिस।
त्यो त एकदम राम्रो बानी हो दाइ, एकदम राम्रो बानी हो। भोलि मार्केट बढ्छ, अलि राम्रो ठाउँमा बसेर ल्यापटप हेरौँला भनेर हो।
चटक्क भएर होइन बसेन त्यो मन नै आनन्दित आउँछ कि तपाईँको।
अनि गभर्नर नियुक्ति भइसक्यो हो र, खै कुरै गरेनन् आज त।
छैनन् हौ छैनन् भने त्यसै हल्ला फिजाएर के के न भयो कसो न भयो, आजै हुन्छ आज राति नै हुन्छ भएर अस्ति नै एक महिना अगाडि आज राति त त्यहाँ मन्त्री परिषद बैठक बस्दैछ, आजै फाइनल गर्ने भएर उत्पात मचायौँ हामीले, भरे के नि के। अनि भोलिपल्ट त उठ्दाखेरि त बनाएछ नि त भनेको के को बनाउँथ्यो, आज त्यो भनेको नि एक महिना भइसक्यो। अनि यस्तो यस्तो छ जात्रा अनि देशमा, अनिखेर यी तिमीहरूको नेताहरू चाहिँ खत्तम छन्, केही गर्न सक्दैन भनेर तिमीहरूलाई के चाहियो, जे पाए त्यही बोल्छौ, जिब्रो थुत्छु अहिले भन्दै दाजुहरू आउनुहुन्छ। नेताहरूलाई गाली गर भने एउटा गभर्नर बनाउनलाई यस्तो छ जात्रा देशमा। नेपाल ब्याङ्कको नाफामा 2000% वृद्धि। अब यो के अरे टपिकले नि काण्ड पुर्याइसक्यो। अब भोलि भोलि अब
अनि डिपिएस चाहिँ फेरि कति भन्नु न, 2%।
2 रुपियाँ हेरेको थिएँ, न्युज खोलेर हेरेँ कि पुरै खुल्दुली पनि त कहाँबाट आयो त्यो यत्रो भएर भनेको त्यो इम्पेयरमेन्ट चार्ज राइट भएको रहेछ।
नेपाल ब्याङ्क र कृषि ब्याङ्कले त जहिले पनि थर्ड क्वार्टर र फोर्थ क्वार्टरमा हो नि त चमत्कार गर्ने, त्योभन्दा अगाडि त जहिले पनि।
लन्जी, हाम्रो मार्केट अब ब्याङ्कले लिड गर्ने हो र?
चमत्कार पनि रियासिस यस्तो चमत्कार
लन्जी, हाम्रो मार्केट अब ब्याङ्कले लिड गर्ने हो र?
गरिहाल्छ नि, भर्खर एउटा नेता गर्न त गर्नु पऱ्यो नि, भर्खर भर्खर एउटा नेतालाई टोयलेटमा थुन्न थाले।
जसलाई भन्नु थौँ भने के भनेको मैले पनि दिउँसो कता अलिकति एकचोटि हेरेको।
त्यही त अहिले ब्याङ्क ब्याङ्क सुनिरहन्छु मैले, के हो भन्ने।
खास कहानी के रहेछ पुरुषोत्तम सर त्यसको? त्यो टोयलेट थुनेको चाहिँ के त्यो केबुल कारको उता उतै पाथिभरातिरकै हो कि अन्तैको हो?
अँ, त्यतैतिरको त्यही पाथीभराकोमा केबल कार विरोधीहरूले गएर ढुङ्गामुढा गर्न आँटे अरे। अनि त्यहाँबाट उसलाई बचाउनको लागि चाहिँ प्रहरीले नि टोयलेटमा थुने अरे 4 घन्टासम्म।
उहाँ चाहिँ किन त्यहाँ जानुभएको रहेछ? बनाऊ, अगाडि बढाउँ, विकास भनेको गर्नुपर्छ भन्ने खालको मनसायले त्यहाँ जानुभएको रहेछ कि अरू नै फाल्टै कार्यक्रममा जाँदा पनि नेता भनेको तिमीहरू खराबै हो भनेर सिधै अट्याक गरेका रहेछन्।
होइन, अस्ति बोल्नु थियो नि त उहाँले, बनाउनु पर्छ ती नजान्नेहरूले हो त्यो बनाउनु रोकेको भनेर के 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 भन्नुभएको थियो नि त।
ए ए ए अँ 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 अँ।
त्यही रिसाको झोकमा पर्नु भएछ आज।
भनेपछि आजको कार्यक्रम त केबुल कार सम्बन्धी कार्यक्रम चाहिँ थिएन आजको?
थिएन थिएन।
ए वा, मान्छे त उठ्न थाल्यो त यस्तो यस्तो पाराले त जहाँ भेट्यो त्यहीँ यसरी थुन्ने। अनि चाहिँ हाम्रो झन् प्रधानमन्त्री जस्तो माननीय ज्यूले चाहिँ काहीँ अब सबैले अरूले भाषण गर्छन्, उहाँले बोल्ने बेला चाहिँ सबै उठेर हिँडिदिने, त्यो अर्कै टाइपको त्यो ठुलो क्रान्ति आन्दोलन भन्दा पनि अर्कै टाइपको आन्दोलन भयो नि त यो त। जब त्यो त कस्तो त।
यो त बहिष्कार भयो कि यो जनताहरूबाट बहिष्कार भएको।
हो हो हो, त्यही त त्यही त।
केही गर्न सक्दैन जनताहरूले आन्दोलन।
होइन, म साझा सुन्नु परशुराम सर, लन सर, म बिहान साझा बसमा गएको थिएँ।
भन्नु।
त्यहाँ चाहिँ के हो भने हाम्रो केपी यो अहिले चितवनको बाटो बनिरहेको रहेछ नि, कति 2-3 किलोमिटर कति समथिङ, कति किलोमिटर।
हो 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 सर, हो, 6 लेनको बाटो बनाएको थियो अरे।
त्यहाँ बहस त्यहाँ बहस भइरहेको थियो। केपिएलले गएर उद्घाटन गर्दैछन्। अब बनाएको कसले हो अब थाहा भएन, हुन त बनाउनु त सङ्घीय सरकार अब।
ए हजुर, त्यसकै कुरो गरेको दाजु, त्यसकै कुरो गरेको दाजु, त्यसकै हो, त्यसकै कुरो गरेको।
ए हो, त्यही त।
हो हो हो
त्यही विषयमा डिस्कस भइरहेको थियो, मैले सुनिरहेको थिएँ यार यो कुरा।
हो, त्यहीँको कुरो गरेको।
सही हो। अनि यो के हो त, सत्य के हो त?
अस्ति नै कता तराईमा पनि त्यस्तै भएको रहेछ, तराईमा पनि। अनि अस्ति चितवन अहिले त्यही कुरो गरेको हामीले, त्यही चितवनै कुरो गरेको खास गर्नु चाहिँ दाजु, फ्याक दाजु।
हजुर हजुर हजुर।
त्यो बाटो बनाले हो सर, कुनै मन्त्री, प्रधानमन्त्री या कुनै संसद नेता कोहीले बनाएको होइन। त्यो हामीले दुःख गरेर कमाएर सरकारलाई तिरेको ट्याक्सले अथवा हाम्रा माथि थुपारिएको ऋणले बनेको रोड हो।
होइन, जसरी बने पनि बन्यो नि त, जसरी बने पनि बन्यो, त्यो त्यतातिर नजाउँ।
त्यो त सत्य हो, त्यो त सत्य, त्यो जग जाहेर छ, सत्य हो।
बन्नु पर्छ, हामीले पनि तिरेर पनि बन्नु त पर्यो।
तर चाहिँ यिनीहरूले अब कसले हुटबाजी गर्छन् कि यिनीहरूले फेरि अब ऊ चितवनको अब नेती भइन् के अरे हाम्री प्रचण्डकी छोरी, अब उनले मेरो नाम आउनु पर्ने भन्ने होला। अब प्रचण्ड बुढा यताबाट गए, त्यो के हुन्छ र? एउटा गर्ने भन्ने कुरो त माथि भएको मान्छेले एउटा हातले देखेपछि अर्को हातले थाहा नपाओस् न यार। उनीहरूले हामीले गुण गाए गाए पो राम्रो हुन्छ र होइन ल भन्नु त। उनीहरू आफै आफै त्यसै यार के गर्छन्, म कुरै बुझ्दिनँ कि यार।
किन किन रेणुको त गुणगान जनताले गाएका छन् नि फ्याक दाजु।
कुनै दान दियो भने हामीले एउटा हातले दिएको अर्को हातले नथाहा पाओस् के यार। हजुर।
होइन होइन होइन, रेणुको त जनताले गुणगान गाएको छ नि त, राम्रो गर्नु भएको छ त। हेर्नुहोस्, अब हामीले त युट्युबबाट मात्रै हेर्ने हो, गर्नु भएको छ त, गरेकोलाई त गरेको भन्नुपर्छ।
होइन, रेणुदाले त राम्रो गर्नुभयो, त्यो त म पनि एकदम छ। होइन, गरेकोलाई गर्नु भन्नु हो, एकदम मन छ, सपोर्ट छ मेरो।
के अब आन्दोलन गर्यो, उसको बाले आन्दोलन गर्यो, उसको बाले मान्छे चाहिँ यस्तो क्रान्ति गर्यो, देशलाई अलिकति नराम्रोतिर पुर्यायो भनेर अहिले गरेकोलाई पनि नगरेको भनेर छोरीलाई गाली गरेर भयो।
होइन होइन लन सर, त्यो यहाँ सुन्नु लन सर, लन सर, रेणुले पनि गर्नु त गरेकै हो त्यो कुरो, अहिलेलाई चाहिँ एकदम राम्रो छ होइन।
हजुर
त्यो पोखराको एयरपोर्ट पनि बनाउनु चाहिँ बनाएकै हो, त्यतिखेरको लागि राम्रै थियो, अहिले पो 14 अर्ब घोटाला देखियो त भन्ने कुरो पनि।
हजुर।
होइन, त्यो उता लगेर जोड्न त मिल्दैन, रेणुदालाई उता लगेर पोखरा जोड्न मिल्दैन,
त्यता पनि कुरो त हो हुन त, त्यसरी दाँच्नु अलिक मिल्दैन होला, त्यसरी दाँच्नु अलिक मिल्दैन होला।
त्यसरी मिल्दैन
होइन, दाजेको होइन, शङ्का गरेको हो क्या मैले, दाजेको होइन।
पुरुषोत्तम सर।
शङ्का त गर्न पाइन्छ, अब भ्रष्टाचार त अब गरिहाल्छ नि, भ्रष्टाचार त त्यो प्रचण्डकी छोरी होस् कि जोसुकै आओस्, त्यो चलनै चल्ती नै त्यही छ।
गर्न पाइयो तर चाहिँ मिल्दैन त्यो त अब।
तर विकास हुनु पर्यो। हेर्नुहोस्, गर्दै नगरी खानुभन्दा गरेर खानु पर्यो क्या पुरुषोत्तम सर।
अँ अँ, विकास चाहिँ हुनु पर्यो। 25 अर्ब लागेकोमा 10 अर्ब घोटाला, 14 अर्बको काम।
हो, तर काम गरिसकेपछि त्यही 14 अर्ब काम भए पनि त्यो काम चाहिँ युजफुल काम भएको भए हुन्थ्यो, युजलेस भयो भने त 14 अर्ब त्यो 10 अर्ब खाने त खाए खाए, त्यो जुन बनेको 14 अर्ब त्यो पनि डुब्यो नि त पुरुषोत्तमजी।
हो, मैले त्यही भनेको त, 25 अर्बको
त्यो त्यो त
काम गर्दाखेरि 10 अर्ब चाहिँ प्रत्यक्ष अब त्यो पुरै खाएकै भयो।
खाएकै भयो। अनि जुन त्यो 14 अर्ब बनायो त्यो पनि बनिदिएको भए हुन्थ्यो नि त।
14 अर्ब चाहिँ 14 अर्ब चाहिँ नीतिगत भ्रष्टाचार हो क्या, त्यो चाहिँ नीतिगत भ्रष्टाचार हो।
तपाईँको इन्टरनेसनल फ्लाइट नै त्यहाँ ल्यान्ड गर्न पनि मिल्दैन अरे।
होइन, हाम्रो सरकार भन्दा माथि कोही पनि भएन क्या यार।
अनि
हाम्रो सरकार भन्दा माथि कोही नि भएन के। यही हो क्या हाम्रो देशको दुर्भाग्य भनेको। के हुन्छ भने सरकार माथि कोही पनि भएन।
भ्रष्टाचारीलाई चाहिँ सिधै मृत्युदण्ड हुनुपर्ने। अब यहाँ नेपालमा अलिक अलिक कडा कानुन भने के मान्छेको मृत्युदण्ड होस् त
अनि सरकार भएपछि त्यही जुन मिलाएर संसदहरू सब मिल्यो भने अनि जे पनि गर्ने नीति ल्याउनु पायो कि यार, यस्तो भयो कि।
अस्ति अस्ति केपी ओलीले भनेको सुन्नु भएन रियासिस? होइन, केपी ओलीले त्यत्रो भनेको सुन्नु भएन? हाम्रो देशमा मृत्युदण्ड छैन, त्यो दिन नमिल्ने कानुन हामीले राख्न पनि मिल्दैन भनेको सुन्नु भएन?
त्यही त यार, पुरै।
गफ गर्दै गर्नु है त, म एकछिन बाहिर निस्किन्छु, बाहिर निस्किन्छु मलाई क्लब हाउसबाट एकछिन बाहिर निस्किन्छु।
आफू आफूहरू बच्नको लागि आफूहरू बच्नको लागि जे पनि गर्छन् क्या यिनीहरूले रियासिस, त्यही भएर यो नेताहरू कोही गतिला छैन।
संविधान संशोधन गरेर राख्न मिल्छ त, त्यो पनि यदि चाहने हो भने।
मिल्छ, तर चाहिँ त्यो संविधान संशोधन गर्ने ठाउँमा को को छन् ल भन्नु न अनि त्यही तिनटै छन्। अब तिनीहरूले आफ्नो फेभरमै गर्छन्।
त्यो भयो क्या समस्या।
यिनीहरू।
त्यही भएर अहिले हाल्ने हामीले अब हाल्ने भोट हाम्रो जुन त्यो गर्ने चाहिँ हामीले अलिक पर्छ हामीहरू।
5 वर्षभित्रमा छानबिन गरेन भने फ्याक्ट सर, अस्ति अस्ति उनीहरूले झन्डै एउटा नियमै कानुनै बनाएका, 5 वर्षभित्रमा छानबिन गरेन भने त्यो भ्रष्टाचारीलाई फेरि पनि छानबिन गर्न नपाइने भन्ने जस्तो नियम बनाउन आँटेको थिए, धन्न त्यो चाहिँ बनाएनन्।
हो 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 हो, बनाएको थिए यिनीहरूले, अनि तर त्यो हुन पाएन।
रमाइलो गजब छ, सुन्दै खित्का छोडेर हाँस्न लाग्ने हो। कस्तो कस्तो नियम बनाउने हो।
त्यही त, धन्न बनाएनन् रियासिस त्यतिखेर राम, नत्र अनि त जति लुट्ने लुट्ने 5 वर्ष सांसद भइहाल्छ नि त्यो 5 वर्षभित्रमा लुट्ने, त्यसपछि कानुनै नलाग्ने उनीहरूलाई। अनि
राजनीति, नेपालको राजनीति बिना इन्भेस्टमेन्टको इन्कम जस्तो छ क्या मान्छेहरूलाई। अनि त्यो पावर, इन्कम अनि पावर, मान्छेको जिजी हजुर खाने बानी लगाएको अनि पैसा कमाउने बानी लगाएका, अनि त्यो मान्छेको त्यो बाहिर कुरा गर्ने बेग्लै।
ए भगवान, आज रियासिस, आज बिहान मैले साझा बसमा गएको हेर्नु, एकजना यस्तो मान्छे यति मजाले भने तिनले त्यो पुरै केपी ओलीको बखान, तर यति मजाले बुझाउने कि त्यो एउटा शैली हुन्छ नि।
बखान भन्नाले गुड पोइन्ट कि ब्याड पोइन्ट भने तारिफ गरे।
गुड पोइन्ट के, गुड पोइन्ट भनेर, गुड पोइन्ट भनेर यसरी गरे, अँ यस्तो हो, यस्तो गरे, यस्तो गरे भनेर यति बखान गरे तिनले।
अनि
होइन, यहाँ सुन न, हामीलाई यहाँ न, हामीलाई जहिले पनि के अरे सकारात्मक सोच राख्नुपर्छ, यो देशप्रति राम्रो नियत राख्नुपर्छ भनेर जहिले पनि भन्छन् यहाँ आउने अलिकति बडाखाडा पनि। लास्टमा यस्तो स्थिति देख्दाखेरि के को बयान गर्नु पर्यो होइन, यिनीहरूलाई चाहिँ बाटोमा ढुङ्गाले हानेर मार्नुपर्ने जस्तो रिस उठ्छ।
तिनले बखान केसम्म गरे भने मलाई पनि माओवादीले दुःख दिएका हुन्, मैले पनि सहेको, म पनि यहाँबाट यहाँ सरेको, यहाँ के के भनेर यसो गरेँ, तर राम्रो कामलाई राम्रो भन्नुपर्छ भनेर केपी ओलीले बनाहन्, दीर्घकालीन सोच हो, टावर बनाहन्, यस्तो सोच ल्याहान्, अनि पानी जाली ल्याउने भनेर राम्रो राम्रो भिजन ल्याहान् भनेर पुरा बखान गरे। अनि बसन्त सरले अलिकति डिबेट गर्नुभयो, तर राम्रो कुरा भएको थियो बिहान चाहिँ, मलाई मजा आएको थियो सुन्न। तर चाहिँ यस्ता झोलेसम्म छन् क्या, अझै राम्रो त्यो पुरै झोलेपन के छन् के मान्छेहरू अझै पनि छन् के।
हुन पनि पर्यो नि सर, त्यति बयान गरेपछि भोलि फेरि आफू त्यो ठाउँमा पुग्न सकिन्छ कि भनेर दाउ हेरेर कुरेकाले बयान तारिफ नगरे कहाँ त्यसै पुग्न सकिन्छ।
हो हो हो, सही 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 कुरा, सही कुरा गर्नु हो, एकदम सही कुरा गर्नु हो। हो, तलको मान्छेले त्यही गर्ने त नि होइन, सही कुरा गर्नु।
रियासिसको आज कफी चिया सकिएछ कि क्या हो?
हाम्रो भाइ कता गयो, बुटोलको भाइ यार, यसो राजा साजा आउँछन् भनेर यसो तताउँथ्यो रुम, या कता गयो कता गयो।
प्रोफिट भाइको फ्यान हुनुभयो क्या हो?
पर्फिट होइन, हाम्रो मेरो प्यारो भाइ बुटोलको
राजा ल्याउने भनेपछि त अविनाश होला।
कुन चाहिँ भाइ? अविनाश?
अविनाश भाइ के।
खै अविनाश भाइ त गायब भयो। अब यो राजावादी आन्दोलन अलि टाइँ टाइँ फिस भएपछि गायब भयो। आजकल त प्रोफिटकै राज चले जता गयो नि उही जिन्दाबाद भयो। एचआइडिसिएल बढेको मान्छे कुटौँला जस्तो भइरहेको छ।
होइन, ऊ नि ठिक छ है, फेरि ऊ फेल भएको भए हामीले अब नमान्नु हुन्थ्यो। उसले भनेको कुरा मिल्यो भने त मान्नै पर्यो त होइन र, मिलेपछि मान्न पर्छ। अब त्यो बोल्यो भनेर अनि त्यो गरेर रिस गरेर भएन, मिलेपछि मान्न पर्यो कि। अब विष्णु बस्यालले बोलेको मिले होइन, अब हामी मान्ने त्यत्तिकै, कमसेकम उसले भनेको त मिले त, मिलेकोलाई चाहिँ मान्नु पर्यो है, चाहे जसले भन्योस्, चाहे सानो फुच्चेले भन्नुहोस्, चाहे ठुलोले भन्नुहोस्, मिलेको त। अब अरुणजी पनि अब शेरबहादुर छोडेर गाडीतिर लाए, खै त अब यहाँ बोल्ने मान्छे त कोही हुने भएन। अब हाम्रो भाइ अब अविनाश भाइ उता लाए, राजातिर लाए, बोल्ने मान्छे हराए।
चाहिँ फेकेले मात्रै बोलाउनु भएको अनि बोल्ने मान्छे कहाँ हुन्छ त? रियल नेममा आउने मान्छे पनि आउने ठाउँै छैन त टाइटलमा।
हो, ल ल ल सुनौँ परवीन सर, ल हस्।
होइन सर, ठिक छ। यसो म बाहिर छु सर, अलिक बोल्ने अवस्थामा छैन। टाइटल देखेर यसो जिस्काउनु मात्रै आएको, यहाँ बोल्ने मान्छे अभाव भन्नुभयो त्यही भएर।
बोल्नु न, आइसकेपछि त एक दुई मार्केटको बारेमा यताउति एउटा दुई चार कुरा आफूले जाने कुरा भन्नु न, मिले पनि नमिले पनि के यहाँ कसले के भन्ने वाला होइन, तपाईँ आफ्नो विचार राख्ने त हो नि, भन्नु न।
मार्केटको विषयमा त सर अब त्यही नै हो। अब गभर्नर आउने न्युजले चाहिँ मान्छेहरूले अलिक उत्साहित नै छन् होइन। को ढुङ्गाना आए पनि हाम्रो चाहिँ भट्टा आए पनि उत्साहित नै भयो जस्तो लाग्छ मलाई।
भोलि राप्रपाको।
त्यो कुरा अब तपाईँको टेक्निकलले बजारले पनि देखाइरहेको छ क्या। त्यो सँगसँगै फ्याक्ट पनि छ नि त हामीसँग, फ्याक्टहरू भएपछि डराउनु परेन। तपाईँको नाम जस्तै बजारमा देखिएको कुरा
भनेपछि माथि जान्छ भन्ने सोच, तपाईँ पनि पोजिटिभै हुनुहुन्छ मार्केटप्रति, अब माथि जान्छ भन्ने सोच छ हजुरको नि।
पोजिटिभ सर, म त एकदम पोजिटिभ सर अहिलेको हजुर।
त्यही त, त्यही त।
यो अस्तिको चाहिँ टेक्निकली बोलिङ्गर ब्यान्डको त्यो 20 दिनको एभरेज पनि काट्यो, त्यसपछि चाहिँ तपाईँको 50 डेजको मुभिङ एभरेज पनि काट्यो होइन इन्डेक्सले।
ल ल ठिक छ, ठिक छ।
अब त्यो भएको कुरालाई त भएको होइन भनेर भन्न त कसैले सक्दैन नि त।
तपाईँले हेर्दाखेरि नेप्सेको इन्डिकेटर हेर्नुहुन्छ कि आफ्नो जुनमा लगानी गर्नुभयो त्यसैको मात्र हेर्नुहुन्छ, के गर्नुहुन्छ हजुरले नि?
होइन, आफ्नो चाहिँ सेन्टिमेन्टको लागि चाहिँ अब स्क्रिप्ट हेर्न पनि चाहिँ मेन स्क्रिप्ट नै हो सर होइन। तर चाहिँ तपाईँको चाहिँ समग्र नेप्सेको इन्डेक्सले नै बजारलाई धानिरहेको हुनाले चाहिँ पहिला त्यसलाई हेर्ने, त्यसको मोमेन्ट के छ, भोल्युम के छ हेर्ने, अनि त्यसपछि चाहिँ बल्ल दुइटै महत्त्वपूर्ण भन्न चाहिँ सर म स्क्रिप्ट मात्रै हेर्ने भन्दा पनि इन्डेक्स पनि महत्त्वपूर्ण छ जस्तो लाग्छ। सब इन्डेक्सहरू झन् झन् महत्त्वपूर्ण।
अनि परवीन सर हजुर बाहिर हुनुहुन्छ कि
हजुर सर, म बाहिर छु सर, यहाँ अलिकति हल्ला हल्लामै छु सर, त्यही
भन, नेपाल बाहिर हुनुहुन्छ भनेको मैले।
बाहिर त बाहिर सर, घर बाहिर साथी
ए नेपालमै हुनुहुन्छ हजुर।
हुन्छ यहाँ घर बाहिर साथीभाइहरूसँग भेटघाट सर, साथीभाइहरूसँग भेटघाट, यसो बाहिर चिया कफी, आज शनिबारको दिन फ्यामिली टाइम, त्यसपछि साथीभाइलाई सँगै त्यस्तो खालको सर।
हस् हस्, ठिक छ, ठिक छ सर, ठिक छ। ल रियासी तरकारी पकाएर आउनु ल दिदी, कस्तो के को तरकारी पकाउनु हो ल भन्नुहोस् दिदी। सिस भनौँ क्या। राजनजी माथि आउनु न, कोही बोल्ने मान्छे भएनन्, तपाईँको सुनम यसो आज तपाईँले बोल्ने तपाईँको सुन्न पाइन्थ्यो भनेर बोलाएको, आउनु न राजनजी, आउनु त राजन सर, ओ ढकाल सर यसो आउनु त माथि ल।
सुन्न पर्यो हजुरको आज। गयो क्या आज? अनि लामालाई बोला मेरो नभए झगडा गर्नुहुन्छ यसो। लामा भयो खै, लामा खै, बरु लामा भयो भने यति झगडा गर्छन्, आनन्द हुन्छ यार। अनि श्यामजी खै, श्यामजी, श्यामजी खै, कोही छैनन् त्यहाँ आज।
के यो बजार घट्ने सङ्केत हो त सर?
के भयो
यो बजार घट्ने सङ्केत त होइन नि सन्नाटा।
खै यस्तो बोलेर बढ्ने अनि नबोलेर घट्ने त हुन्न सर। तर चाहिँ क्लब हाउस त रोनकै हुन पर्यो नि त यार, बढ्ने घट्ने छुट्टै कुरा हो, हो कि होइन भन्नु त?
क्लब हाउसले एउटा माहौल त जनाउँदैन सर, कस्तो कुरा गर्नु?
रौनक रौनक जति सबै रौनक जति सबै अर्को रुममा छन्, लक्ष्मी दाइहरू सबै अर्को रुममा बसेर दिँदै हुनुहुन्छ त्यहाँ।
क्लब हाउसले माहौल जनाउँदैन, माहौल।
ए त्यसो भने अर्को रुममा रौनक जमियो र यहाँ नभएको होला जस्तो लाग्यो कि मलाई। त्यही हो।
हजुर, हाम्रो पाण्डे गुरु प्रोफिट सबैजना अर्को रुममा छन्।
ए
काकाको कुटी त होइन नि, मलाई देखा छैन।
अनि के अन्त हामी क्लोज गरिदिने, उतै जाने?
होइन, कुटीमा होइन त, अर्कै कुन रुममा चलिरहेछ त्यहाँनिर छन् क्या।
क्यापिटल दर्पणमा कोही छैन। कुन छ र खै सर, मेरो पनि देखा छैन यार यहाँ त।
छ त्यहाँ एउटा प्राइभेट रुम चलिरहेछ, सबैजना ती छन्। म पनि ती थिएँ अहिलेसम्म, त्यहाँबाट यतातिर आएको।
ए त्यसो भने हामीलाई अब त्यो इन्भाइट छैन, हाम्रो रुमै देखा छैन, रुम देखा छैन सर। त्यो अब आफ्नो प्राइभेट होला त्यसो भए, देखा छैन यार।
होइन होइन, प्राइभेट होइन, ओपन रुम हो। रुक्नु है, म हेरेर आउँछु।
कुन के नाम लेखेछ रुमको?
लक्ष्मी दाई आउनु हो, अब हामीलाई चाहिएन है। अब लक्ष्मी दाई आएपछि पछाडि लाइन त्यहीँबाट हुन्छ।
ए भयो भयो छोडिदिनु, यही हाम्रै रुम रन खाइन्छ हामीले, छोडिदिनु। लक्ष्मी दाई आउनु भयो, हाम्रै रुम हामीले रन खाइन्छ।
ल रन काम रन काम रन्काइहालौँ त ल।
ल दाई।
रनका बुधे, रनका बुधे।
कराम कराम झऱ्याम झऱ्याम।
ए लक्ष्मी दाइ, ए लक्ष्मी दाइ उता सकिएको हो अब।
होइन, म जता पनि घुमिदिन्छु, जता पनि डुलिदिन्छु। अघि यहाँ गीत म खास यतै बस्थेँ होइन, यहाँ गीत बजाएरै के गरेर बसेर छन् अघि एकजना इँटाको
हाम्रो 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 लाटो दाइले प्रफिटलाई के भन्नुभयो आज? के हो कुरो के हो?
उता 12 जना एकैचोटि बोलेर बस्यो के सुन्नु हौ।
लक्ष्मी दाइको सुन्ने अब एकछिन हामी सबै चुप्प लाग्ने, लक्ष्मी दाइकै सुन्ने दाइ, एक रुपा दिँदै।
हो।
केही छैन, म अब आजभोलि अलि बिजी बिजी हुन्छु, अलि बोल्न धेरै भ्याउँदिनँ, यसो फुर्सद फुर्सदमा आएर बोल्ने हो। अब
हेर्नुहोस् त, लक्ष्मी दाइ आउनु यहाँ टिआरपी बढेको उरुरुरु।
मार्केट त राम्रो छ। अब ऊ नेप्सिया लाटो बसिया छ माथि, ऊ रन्केर बसिरहेछ, आफ्नो यहाँ व्यवस्था छैन, के गर्ने हो, बोल्दैन फेरि, रन्किए पनि जति रन्किए पनि बोल्दैन, टन्न खाएर बसेको छ। प्रकाश दाईको टोली गइवरी भ्याइवरी फोटो हाल्न भ्याइसकेको छन् फेसबुकमा।
प्रकाश दाइको टोलीमा आज भोलि हाम्रो लक्ष्मी दाइ छुट्नु भएको हो दाइ कि कुरो के हो दाइ?
म त्यस्तो रेगुलर खाने मान्छे होइन नि त, जाने जहिले पनि खाइरहने मान्छे होइन, यसो एक दुई महिना दुई तिन महिनामा कहिले काहीँ खाने हो, हप्तै पछि गएर खाँदिनँ।
वैशाख 1 गतेको, वैशाख 1 गते खानुभएको थियो त, ए चैत 30 गते खानुभएको थियो दाइले, 31 गते। अब दोस्रो चढाउनु कहिले दाइ अब?
अब त्यस्तो तिथिमिति लेखेर राख्ने पनि होइन, जहिले मन लाग्छ तहिले खाइदिने।
कि 90 दिन हो दाइ अब यहाँ पछाडि?
दाइले त एउटा सोझो त अब 2-4 महिनै लाउनु जस्तो छ के खै।
हो हो, 2-4 महिना
दाइले अनि एक लट खोल्दैखेरि झ्याप लाग्छ भनिदिन्छ दाइले सोझु।
त्यो साउने सङ्क्रान्तिसम्म सिद्ध्याउने हो सोझो।
दाइलाई धेरै खुवाउन नि हुन्न के, दाइ धेरै खुवायो नि उग्र हुनुहुन्छ फेरि। ठिक्क ठिक्क दाइलाई त्यो साथीभाइले मलाई कोचा जस्तो लाग्छ कि, मलाई धेरै खुवायो भने नि दाइ उग्र हुनु भने साथीभाइले कोचाएको भन्ने बुझ्छु मैले,
हो, म त सबलाई छोडिदिन्छु।
होइन दाइ?
हो हो
त्यही त नि, त्यो धेरै खुवायो भने नि अनि त्यो दाइ उग्र हुनुहुन्छ कि, नै त मलाई थाहा कि दाइ त्यस्तो मान्छे होइन, ए खा खा यति केही हुन्न केही हुन्न भन्यो भने नि अनि त्यो दाइले हान्छन् फेरि, तिनीहरूलाई हान्छन् फेरि। त्यही हो दाइ।
दाइले कहिले काहीँ खाए जस्तो कलाकारिता पनि गर्नुपर्छ है दाइ।
अनि दाइ यो 2200, यो 2200 ए 2722ले हाम्रो के अब यो अरू त कहीँ देखिन्न, कहाँ के अनि उही टुप्पो देखिन्छ सिधै 2900 3000 देखिन्छ। के हो दाइ तपाईँको यसो टेक्निकल भन्नु दाइ?
हो, अब सिधै माथि हो क्या।
त्यही त यो 2200 कति एउटा यो रेसा बनाएर आयो नि दाइ, 2244 45को, अब यो काट्यो भने त सिधै माथि होइन दाइ?
हो।
त्यही त यहाँबाट उता त केही देखिन्न, 2761 एउटा देखिन्छ पहिलाको, त्यो सिधै माथि चाहिँ देखिन्छ दाइ होइन? त्यसो भने माथि जो हामी दाइ अब
बोल बोल पाखाहरू हिउँ फुल्ने काखहरू पाखाहरू। लामा कहाँ गए? बरु लामालाई बोलाउन पाए पनि एकछिन काम चल्थ्यो कि भनेको। लामा कहाँ गए? बोल्ने मान्छे भएन अब।
बरु लामाजी अनि श्यामजी अनि हाम्रो सन्जु सरलाई बोलाम, तर रुम चाहिँ शून्य राख्न हुन्न है।
कोही बोल्ने मान्छे नभएपछि बोल्ने मान्छेको सम्झना आएर उत्पात भयो यहाँ। लामा नै आउँछन् अहिले।
हो त अनि दिदी होइन होइन त्यो हो, त्यही भएर कसैलाई पनि त्यो झरेको पात के अरे पुछेको पात पनि काम लाग्छ भनेको कारण त्यही हो क्या दिदी। त्यसरी बुझ्नु पर्छ, हेला गर्न हुन्न, त्यही भएर कसैलाई हेला गर्नुहुन्न, जस्तो मान्छे नि काम लाग्छ।
बटुक कहाँ गयो? बटुक भन्ने मान्छे,
बटुक भन्ने कहाँ गयो ल अनि त अनि
बन्टुको चाहिँ याद आएन है मलाई, बन्टुको चाहिँ याद आएन, बन्टुलाई नसम्झिनु।
बटुक भनेको बटुक भन्ने थियो कि अर्को बटुक।
ए बटुकजी त साँच्चै हराए त, साँच्चै बटुकजी त।
बटुक अनि ए बटुकजी त मेरो अर्को रुममा कुन दिन भेट भएको थियो,
कहिलेकाहीँ म राम्रै छु सब कुशल छु भन्दै आउँदै गयो रुममाथि।
मेरो भेट भएको थियो एक दिन रियासिस। अनि म खै अब त्यो निद्रामा अब भन्नाले अब चाँडै उठेँ, 1-2 बजे गरेको, त्यो बटुकजी कुनै रुममा रहेछन्, मलाई देखायो त्यो रुम, अनि त्यो गएँ। अनि मैले बोलीबाट चिनिहालेँ फेरि, तपाईँ बटुकजी के हो नआउने भने मैले, अँ होइन म आउँछु आउँछु भने टाले, तर चाहिँ तिनी आएनन्। खै अर्को आइडी लिएर सुन्छन् होला, तर चाहिँ माथि आएनन् तिनी। मैले भेटाएको, अनि तपाईँले कसरी चिन्नु मलाई भने, अनि मैले किन चिन्दिनँ बोली चिन्छु के अरे, तपाईँले यत्रो यत्रो के अरे क्यान्डिल स्यान्डिलको पुरै दुनियाँभरि बनाउने अनि देखाउने, अनि तपाईँ गायब हुने भने मैले, अनि तर गायब भएन अहिले पनि।
त्यो बन्टु त इन्डियाको मार्केट ध्वस्त भयो, सबै डुबेर कहाँ गयो, बिजोग छ, हरिबिजोग छ भन्दै थियो कसले हो। माथि जान्छ भनेर राखो, खालि तल जान्छ, फेरि माथि राखो, फेरि तल झर्छ, गर्दा गर्दै सबै पैसा तन्नम भयो अरे, तन्नम।
मार्केटले सबैलाई साइजमा ल्याउँछ के, लक्ष्मीजी हो कि ल सर, साइजमा ल्याउँछ कि सबलाई। ठुलो हुनलाई पनि साइज मिलाउँछ, सानो हुनलाई पनि माथि पुऱ्याउँछ। जिन्दगीमा घमण्ड गर्नुहुन्न कि मार्केटले पनि साइज मिलाउँछ। हो हो, मन्त्री भाइ पनि हरायो, मन्त्री भाइ पनि सही भन्नु, मेसेजमा मन्त्री भाइ नि हरायो भन्नुभयो, मन्त्री भाइ नि हरायो। काकताली सर त अब हाम्रो दिपेन सरसित झगडा भएपछि अनि त्यही कहिले कहिले आफ्नै रुम खोल्छन्, नै तिनी हरायो। सिप्रो ओए, म छु अरे, ऊ सिप्रो म छु अरे, M2 सिप्रो सर हुनुहुन्छ अरे। सिप्रो सर व्यापारी मान्छे हो, कहाँ हराउनुहुन्छ र उहाँ त। अनि आउनु नि त माथि सिप्रो सर, ल तपाईँको सुनौँ। M2 sir कहाँ त हुनुहुन्छ खै? म छु, म छु। मैले चाहिँ यो गोथे सर भन्ने मैले मार्च यो क्लब हाउस सञ्चालन गरेदेखि यहीँ छ आइडी। यो को हो उहाँ? एक दिन आएर आउनु सर यार, गोथे सर ल आउनु त एकचोटि। तपाईँ को हो यार, केही छैन, बोली छैन, अनि आउनुहुन्छ सुन्छ, त्यही पिक्चर छ जहिले पनि। अनि यो खुर्सानीवाला रवि सर, तपाईँहरू बहुत खतरा मान्छे यार, तपाईँहरू बहुत ठुलो लगानी गर्दा जस्तो लाग्छ मलाई यार। नबोल्ने यार, तल आएर त्यही गोथे छ, त्यही रवि छ, एउटै के पुरै। अझै हेर्दैछु है मैले, को को एउटै छन् भन्ने म हेर्दै है। गोथे र रवि भेटाएँ। अनि यो नगेन्द्रजी पनि त्यही हो, त्यो चेन्ज गर्नु भए होइन। रवि अनि गोथे अनि नगेन्द्र, अरू त मोहनजी पनि त्यही हुनुहुन्छ, त्यही हुनुहुन्छ, मोहनजी पनि हो। मेरो सुपोले केलाउने केलाउँछु, अब अरू त कति मभन्दा अगाडि नै हुन सक्नुहुन्छ। त्यही तिनवटा देखेँ म त, अरू त सब डिभिजनवाला हो। मोहनजी, रविजी, अनि हाम्रो नगेन्द्रजी, अनि गोथेजी, ल चारजना। अनि हाम्रो राजनजी त हुनुभयो, राजनजी हुनु, चारजना चाहिँ डिपी नो चेन्ज, पुरानो हाम्रो पुरानो क्लब हाउसको उहाँहरू चारजना चाहिँ हुनुहुन्छ है। रियासी हो कि नै, तपाईँले के भन्नुहुन्छ? लक्ष्मी दाई
के भन्नुभएको थियो? मैले त अन्त अन्त ध्यान अब कहिले क्लब हाउस खोलेर अरू अरू काम गरिरहेको हुन्छु।
हो र? ए, त्यसो भए अब त्यो अब म नि बिर्सेँ के भन्थेँ खै, अहिले बिर्सेँ, अब फेरि फेरि सम्झिँदा भनौँला।
ल ल दाइ, कैलाशपति श्री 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 आदरणीय कैलाशपतिजी आउनुभयो। उहाँ पनि बोलक्कार हुनुहुन्थ्यो, आजकल बोल्न आजकल कम गर्नुभयो, किन होला? पैसो धेरै कमाएर हो कि जस्तो मलाई लागिरहेको छ। यति भन्दा नि बोलेनन् भनेपछि।
हामीले के पैसा कमाउने हो? क्लब हाउसको अगाडि हामीले पैसा कमाउँछ र के कुरा गरेर तपाईँले? क्लब हाउस आफैमा विशिष्ट संस्था हो।
तपाईँ बोलिराख्ने यसो गरिराख्ने मान्छे च्याट्टै।
मान्छेले बोल्ने भनेको तपाईँको आफ्नो भ्यालुको लागि बोल्ने हो, लहर दिएपछि कहाँ बोल्छ?
कसले लगट्यो तपाईँलाई फेरि?
क्लब हाउस डेन्जर ठाउँ।
लखाटे तपाईँलाई ब्लक गरे।
ल दाइ, ल
हो र?
भगाएँ।
त्यसो नगरे भए हुन्थ्यो कि।
आउनु नसक्ने ल।
बोल्ने मान्छेलाई लखटे त अनि तल बसेका मान्छेको काँड सुन्निएर।
ए अलिअलि त्यस्तो कार्यक्रम भइरहेको छ यहाँ, माइन्ड गर्नुहुन्न।
त्यो फेरि माइन्ड गर्न हुन्न क्या, फेरि यसो भन भनेर माइन्ड गर्न हुन्न क्या।
के माइन्ड गर्ने होइन, मान्छेको जत्रो हैसियत छ त्यही अनुसार काम गर्ने हो नि, के माइन्ड गर्ने हो र?
सामूहिक सञ्जाल हो। अब यो कसले के कसलाई के भनेको कसलाई चित्त बुझ्दैन, ब्लक गरिदिन्छन्। अब उनीहरूको दिमाग हो, अब त्यही क्षमता हो, उनीहरूले त्यही गरे, अब के अन्त।
अनि के भयो भोलि मार्केट हल गर्ने कुरा भयो कि अलिअलि मात्रै बढाउने कुरा भयो कि के भयो कुरो सुन्नुभयो हो?
सुन्ने के अरे, अब क्षमता नभएको मान्छे के बोल्ने र? न हल गर्न सकिन्छ, न बढाउन सकिन्छ, न घटाउन सकिन्छ।
मार्केट भयो कि
कैलाशपति सरले हँसाउनुहुन्छ।
हल चाहिँ पार्ने कि अलिक मात्रै बढाउने?
धेरै भए एउटा कम्पनी सुरुमा प्रियो कम्पनीमा राखेर 2% बढाउन सकिन्छ, त्यति हो।
अँ हो, सही कुरा गर्नु सरले। अनि अब कसलाई गरेको क्वेसन हो, अब हाम्रो क्षमता नभए नबोल्ने त हो नि।
भरे
के विषयमा छलफल भइरहेको थियो? म त भर्खर आइपुगेँ।
सर्किटवाला मालको खोजी हुँदैछ साथी यहाँ अहिले।
थाहा पाउनेले पनि भन्दैन, भन्नेले पनि थाहा हुँदैन फेरि। त्यस्तो सर्किट
सर्किटवाला मालको खोजी हुँदैछ। अब भोलि कसले लाउने हुन्।
त्यो भन्ने पनि थाहा पनि पाउँदैन, थाहा पाउने भन्दा नि भन्दैन कि फेरि, त्यो दुइटै कुरा हो।
फेरि दुईटा चाहिँ भनिदिन्छु है म, कैलाशपतिजी दुईटा चाहिँ भन्दैछु नि फेरि सर्किट माल।
टेस्ट गरिहालौँ त भोलिलाई, थाहा भइहाल्छ। भन्नुहोस् न, माल कुन हो, थाहा त पाउनु पऱ्यो नचिने नि।
अब एउटा भनेको तपाईँको नयाँ नयाँ ऊ
नभन्नु है, भन्नुहुन्न, चुप लाग्नु। त्यो अधिकार छैन तपाईँले।
नयाँ त दुइटै लागिहाल्छ नि, एनआइएमसी र त्यो त स्योर लागिहाल्छ यार, त्यसमा त नामै जोड्नु पर्छ।
हो हो हो, त्यही हामीले सबैले जानेको भनेपछि त्यही मात्रै हो दुईटा।
त्यो एनएमआइसी र तपाईँको क्रेस्ट त जसरी पनि लागिहाल्छ, त्यसमा त हिसाबै गर्नु पर्दैन,
त्यो चाहिँ सबैले जान्दछन्। अरू ओ प्रफिट भाइलाई थाहा छ, एचआइडिसिएल पनि लाग्छ होला प्रफिट भाइ होइन?
हिसाबमै परेन।
हजुर दाइ, हजुर।
एचआइडिसिएल पनि लाउनु पर्यो है, अलिअलि भएको काम दिन्छ त्यसले।
एचआइडिसिएल लाग्नु पर्यो भन्नाले अलिक बुझिनँ दाइ मैले तपाईँलाई कुरा।
सर्किट लाग्नु पर्यो क्या, सर्किट।
ए दाइ, एचआइडिसिएलको मैले तपाईँहरूलाई कति भन्नु यार, तपाईँहरूलाई कति भन्नु यार, 420 टार्गेट हो एचआइडिसिएलको। 420 पुग्ने बेलासम्म तिनवटा पोजिटिभ रेगुलर सर्किट जान्छ। ल, जसले राम्रो काम गर्नुभयो उहाँलाई धन्यवाद। यो भन्नेलाई चाहिँ कुरा बुझेर ढ्याक्कै तल फालिदिनु भयो है। यत्तिको मान्छेहरू चाहिँ चाहिन्छ हेर्नुहोस्। यो रिया दिदीले यस्तो काम गर्न सक्नु हुँदैन, जहाँसम्म मलाई लाग्छ हाम्रो लाटो दाइले नै हो यत्तिको फरवार्ड दाइ होइन। लाटो दाइ।
ए पल्ट भाइ, हाम्रो भाइ, अनि भोलि यसलाई रिटेस्ट गर्छ किन यो तिम्रो एचआइडिसिएलले? यसरी रिटेस्ट गरेर अनि त्यो झारे सारेलाई यसो झारेर अनि टकटकाएर अनि फेरि माथि जाने हो कि त्यहीँबाट ठ्याक्कै उकालो सगरमाथा लाग्ने हो र?
रिटेस्ट गर्दैन, रिटेस्ट गर्दैन। अहिलेलाई तपाईँको त्यो 10-12 पोइन्ट, अहिलेलाई तपाईँको त्यो 10-12 पोइन्ट 12-15 पोइन्ट घट्ने बेला छैन एचआइडिसिएलको।
हँ?
मलाई चाहिँ के लाग्छ भने नि प्रफिट भाइ, एचआइडिसिएलको लगभग 15देखि 20 दिन बढी एकदमै धेरै चर्चामा आएको, सबैले कुरो बुझिसकेका छन्।
ए हो।
अनि न्युजहरूमा पनि यो कम्पनीले यहाँ लगानी गरेको, यहाँ लगानी गरेको सबै हालेका छन्।
हो।
म त घट्छ जस्तो लाग्दैन है।
चान्सै छैन दाइ, तपाईँ ढुक्क हुनुहोस्।
थोरै थोरै चाहिँ मसँग नि छ। अहिले मलाई 12-13%को प्रफिटमा होला म होइन। यही 3-4 हजार किता छ, धेरै त छैन मसँग। तर अब यो धेरै घट्छ जस्तो चाहिँ लाग्दैन, घटेर चाहिँ आउँछ जस्तो लाग्दैन अब।
आउँदैन आउँदैन।
यो रेजिस्टेन्स फेस हो। अब हेर माथि गयो भने काट्यो भने काट्यो, अब काटेन भने त अलिकति टेस्ट त गर्छ कि मार्केटले। के हुन्छ नि, यो भनेको रेजिस्टेन्स फेस हो। अलिकति अझै छ, अझै माथि छ। कति अरे हाम्रो प्रवीण भाइ, कति छ?
होइन, रेन्ज भनेको तपाईँको त्यो 300
भाइले जाने होला, लगानी गरेको मान्छेले जाने होला
होइन, रेन्ज भनेको त तपाईँको त्यही हो, 310, 300 310को रेन्ज हो लगभग।
होइन भाइ?
बजार त्यही जोनमा अड्किएर बसेको छ होइन। यदि त्यहाँबाट सेलिङ आउँथ्यो भने त्यो अस्ति 6-7% माथि बढेर बस्थेन।
ओके
एउटा माथिपट्टि चाहिँ तपाईँको चाहिँ एउटा स्याडो बनाएर चाहिँ तपाईँको चाहिँ तलतिर झर्थ्यो होइन।
ओके
र अर्को कुरा भनेको तपाईँ हेर्नुहुन्छ भने त्यो लास्ट टाइम 300तिर पुग्दै गर्दा जति कारोबार भएको थियो त्योभन्दा राम्रै भोल्युममा चाहिँ कारोबार भइरहेको छ होइन। अर्को भनेको इन्भेस्टमेन्ट सेक्टर नै तपाईँको बुलिस फेजमा छ कि अलिकति एउटा बुलिस मोमेन्टम लिइसकेको छ। र अर्को कुरा भनेको एउटा ओभरअल इन्डेक्सले नै एउटा करेक्सन फेज सकाएर माथि जान लागेको अवस्थामा अब यतिको स्ट्रेन्थ समातेर चलिसकेको स्टक्स फेरि मोमेन्टम लुज भएर तलतिर आउँछ भन्ने चाहिँ मलाई कतै पनि लागेको छैन दाइ।
ओके।
धन्यवाद। अब बोलाउन हो, भोलि बजार खुल्दैछ कहाँ यस्तो सन्नाटा छाएर हुन्छ, झ्यामझुम बोल्ने हो ल, ड्याङ पारौँ। ल त सुनिल दाई तपाईँ बोल्नुहोस् त दाई।
गरिरहेछ। गर्दा पनि हामीले ब्याङ्कबाट लोन लिएर बजारमा आइराख्दाखेरि पनि बजार सोचे जस्तो नबढेको वान अफ the कारण यो उजालोमा सेयर कारोबार छ, त्यसको पेमेन्ट गर्ने छैन, अनि त्यो पछि 4 दिनपछि सेल आउँछ। कारोबार होस्, बढ्दै जान्छ, अनवान्टेड सेल त्यहाँ क्रिएट हुँदैन।
अब ब्रोकरहरूको बिचमा पनि कम्पिटिसन धेरै छ।
2000% नाफा। आवाज त आउँदैन त।
हाम्रो प्रवीण भाइ,
हाम्रो राजन दाईको उपस्थित भइसकेको छ है।
हेलो।
हाम्रो राजन दाई आइसक्नु भयो। राजन दाईको कुरा सुन्नुपर्छ है। राजन दाईले 1 लाख रुपियाँ तोला आउँछ भन्नुभएको छ अरे सुन चाहिँ। यो कता रुममा देख्थेँ दाई, के हो कुरो, के हो दाई? राजन दाई
आउला नि त, नआउने भन्ने कुरो के छ र भविष्यमा भन्ने कुरो हो। अब सुन्नुहोस्, अब सुनकै कुरामा गर्ने भने तपाईँको पछिल्लो समय जुन रफ्तारबाट बढ्न सुरु गरेको हो त्यो भनेको हेरौँ अब 2-4 वर्ष 8-10 वर्ष अलिकति समय उ गरे होला छुट्टै कुरो, तर 10,000 चान्चुनको हाराहारीमा होइन, 10-12 हजारमा नाचिराखेको सुन बढ्न थालेको, अलि समय बढेर 18 20 22 24तिर हल्लिएर बस्यो है, 18 20तिर, त्यस पछाडि 22 24 आसपास हुँदै त्यहाँबाट कति 40 45को आसपासमा अलि वर्ष अलि समय नाच्दा नाच्दै त्यहाँबाट त्यो पछिल्लो समय त्यो हुरुतै बढ्नभन्दा अगाडि 60 62 आसपासमा गएर अल्झे चाहिँ गरेर त्यहाँबाट कोरोना सुरु,
कुरो के हो? तर राजन दाई, तर 50 लौ लौ अहिलेको ठाउँबाट 50% त झर्छ।
कोरोनाभन्दा अगाडि जस्तै त्यहाँबाट तपाईँको अहिलेको आजको दिनसम्म पुगेको छ एक कोरो भने अब त्यो पुग्नुमा धेरै कुराहरू जोडिएका थिए।
दाइ दाइ आधै घट्दैन नि दाइ?
हजुर,
आधै चाहिँ 50% त घट्दैन होला नि।
कति सय पर्सेन्ट बढ्यो, अब त्यसमा कति करेक्सन हान्ला, अब त्यो बढ्नुका कारण के के थिए होइन, अब तिनी कारणहरू यसो केही मत्थर हुन थाले भने त्यसमा त जम्मा 50% हान्नलाई कति ठुलो कुरो भयो त नि चाहन्छु।
होइन दाइ, अनि 50% त कहाँ दाइ, त्यो बेरिस पुरै बेरिस आउनुपर्छ होला हौ दाइ, त्यस्तो त कहाँ हुन्छ र, डुबिहालिन्छ नि।
अब हेरौँ, अब अरू मलाई अनुमान मेरो अब मैले भनेको हुनुपर्छ भन्ने त्यो कहाँ पो हुन्छ र, अहिले त विश्व बजारको कुरो, हामी त्यसको धुलोको कण जत्रो होइन, धुलाको पनि कणको पनि कण जत्रो पनि होइन हामी होइन।
कि कस्तो प्रफिट भाइ? एक पचाससम्म भन्दा ठिकै थियो दाइ, तपाईँले त एकै झारिदिनु भयो क्या।
तर सुन्नुहोस्, तर अब यदि यो जुन युद्धको माहौल छ नि त्यो सेलाउन थाल्यो, अब त्यो वार्तातिर लाग्यो, टुङ्ग्यो त्यो रुस र युक्रेनको भने त्यस पछाडि त अब त आधामा आएर बस्यो भने पनि ठुलै कुरो हो नि।
के भन्छ प्रोफिट भाइ तिमी यो विषयमा?
मानौ न,
नवीन दाई के भन्नुहुन्छ दाइ?
नवीन सरको त धेरै आश छैन भन्दै हुनुहुन्थ्यो, आधी पास छ।
मलाई त आधै
मैले कसैलाई केही भनेको छैन है, मैले मात्र एउटा कुरा भनेको छु, मे लास्ट 3200 प्लस HIDCL 420 target र 3टा पोजिटिभ सर्किट। धन्यवाद।
होइन भाइ, सुनको कुरा हुँदैछ क्या, सुनको कुरा हुँदैछ भाइ, एक करोड पनि दिएपछि फेरि।
ए अनि 3200 पढ भाइ, अनि यो 3200 एकै झट्का क्रस गर्छ भन्ने तिम्रो सोच छ त्यसो भए?
ए सुन त तपाईँको 1 लाख आउँछ।
एक झट्का?
हजुर दाइ, एक झड्कामा त्यो भनेको मे लास्ट।
त्यो 2200 त्यो ठोकिँदै ठोकिँदै
हामी त हेरेको हेरे हो दाइ।
भोलिदेखि।
हुन्न, त्यो केही पनि हुन्न, ट्याक्कै एकै यही झट्का अब तोडिदिन्छ भन्ने सोच छ यही स्विङले तिम्रो?
यही झड्का भनेर तपाईँलाई रेगुलर तपाईँको 70 80 पोइन्ट 100 150 पोइन्ट बढ्या बढे गर्ने त होइन होला नि त।
त्यति सोच छ तिम्रो?
दुईटा दुईटा तिनवटा राता क्यान्डल ग्रिन क्यान्डल फर्म हुँदै जाने नै होला नि त जान त।
होइन होइन, जे त्यो छोडिदियो त्यो दुई तिनवटा राता।
तपाईँ हामी एक महिनामा तपाईँ हामी एक महिनामा 900 1000 पोइन्टको इन्डेक्स बढेको देखा हो कि नै?
हजुर हजुर। अँ, ओके।
अनि अब एक महिनामा हामीलाई 500 पोइन्ट बढ्नलाई के छ, 2700-2800को इन्डेक्स तपाईँको चाहिँ झ्यामझुम तपाईँको 2 दिन मात्र पोजिटिभ माहौल बनिदियो भने 250 200 पोइन्ट बढ्छ बजार।
बढिसक्यो बढिसक्यो भाइ, हेरेर चेक गर्दा बढिसक्यो।
ए ल, बाबा, त्यति सजिलो देख्यो है भाइ।
हेर हेर भाइ।
हजुर दाइ,
ल ल, ठिक छ यार, भयो त राम्रो है, मलाई पनि फाइदा हुन्थ्यो।
मैले त्यसै देखेँ।
ल ल ल, ठिक छ ठिक छ, भयो त हामीलाई पनि राम्रो।
ल भाइ भन है भन है, कति कति झट्कामा 700 कति दिन जान्छ भाइ?
यो छोडौँ, राजन दाईको चाहिँ सुन चाहिँ तोलाको 1 लाखमा आउँछ भन्नेतिर जाउँ ल एकछिन।
एक पचाससम्म चाहिँ दाइले भनेको चाहिँ आउला कि भाइ? एकसम्म आयो भने त तिमी कसरी बिहे गर्ने? तिमीले त बिहे सार्नुपर्छ त।
एकसम्म आयो भने किन सार्नु पर्यो सर?
बिहे नहुने भयो।
के मैले चाहिँ महँगोमा सुन किनिदिएर मैले चाहिँ
अब एकसम्म आउने भने त तिमीले बिहे बिहे
एकेहरूको गफ हिजोको न्युजलाई निकालेर त्यही कुरा
सुन महँगोमा किनिदिएर बिहे गर्नुपर्ने कि
अब
गर्न
कसो हो?
होइन होइन, तिम्रो बिहे सार्नु पर्ने हो क्या भाइ भनेको।
खोज्दैछ होइन।
अब तिमी 2 लाख र तोलाको सुन किनेर कहाँ बिहे गर्छौ त? अब बिहे 1 लाखमा आउन देऊ अनि बिहे गर भनेको क्या मुला।
के हो यार, आज तपाईँको पालो हो क्या हो?
अँ?
आज तपाईँको पालो हो क्या हो?
अघि लसी दाइले खोलेको सुजुको बास्ना यहाँसम्म आयो क्या। सोजुको।
ल ठिक छ ठिक छ ठिक छ। ल यो हाम्रो सुनिल दाइले के भन्दै हुनुहुन्थ्यो?
ल ल ल सुन।
ल एमए दाई बोल्नुहोस् त तपाईँ। यो दाईको कुरा पनि अलिकति राम्रै हुन्छ तर बोल्नै छोड्नु भएको छ यार। एमए दाई बोल्नुहोस् त, अधिकारी दाई।
एमए होइन ल, म भन न, म भन न हौ दाइ, एमए भन्दा अलिक अप्ठ्यारो सुन्यो क्या।
सुनिल दाई बोल्नुहोस् त।
होइन होइन, अस्ति तपाईँको कुरा गरेरदेखि ल्याएर त्यो दिनदेखि मलाई चाहिँ त्यो के अरे मनमा अलिकति कुरा चाहिँ गर्न मन लाग्छ कि फ्याक्ट कुरा गर्छु।
ल सुनिल,
तर एक दिन तपाईँसँग चाहिँ कुरा रिसाएको थिएँ, अब कुरा गर्दिनँ भनेदेखि त्यो दिनदेखि कसम खाएको छु होइन।
अँ,
अहिले कुरा गर्दिनँ सुने।
मसँग तपाईँ रिसाउनु भएको दाई?
सुनेको ठाउँमा मात्रै कुरा गर्छु, नत्र मलाई मन परेको कुरा चाहिँ मन परेर सुनिरहन्छु, मन परेन भने म कुरा गर्छु है।
ए भन्न खोजेको तपाईँ के मैले तपाईँको मन दुखाएँ अथवा तपाईँले के मेरो चित्त दुखाउनु भयो, कसरी चाहिँ तपाईँ बोल्न खोज्नु भएन दाइ मसँग मेरो दाइ?
होइन, अस्ति तिमीले मलाई एकचोटि गाली गर्यौ कि, अनि त्यो अलि बाठो भइरह, तिमीले कति कुरा गर्छौ भनेर बाठो भइरहेछ भनेर तिमीले गाली गर्थ्यौ एकचोटि मलाई, होइन?
होइन, प्रफिट भाइको कुरा मन परुन्जेलसम्म सुन्न लाग्ने अरे।
दाइ मैले गाली गरेको छैन है, तपाईँ भ्रममा पर्नु भयो यार, त्यसरी गाली गर्दिनँ मैले दाइ।
प्रफिट भाइले शुक्रबार राति गरेको कुरा रात गए बात गए हुन्छ है।
होइन, तिमी सोझो खाने सोझो खाएर कुरा गर्ने भनेर एकचोटि गाली गरेको थियो कि मलाई। अनि त्यो
ए दाइ गाली गरेको छैन है, प्रवीण भाइ जस्तो मान्छेले कहाँ तपाईँ जस्तो मान्छेलाई गाली गर्न सक्छ यार, नचाहिने कुरा।
होइन, अस्ति गाली गर्यो म सरी ल, फेरि कुरा गर्दै गर्दा धेरै हुन्छ होइन।
जसले पनि के हो यार, मलाई गाली गरे मात्र भन्न आउँछ यार, के भएको भाइ?
र ल है, सरी सरी, ल फेरि पछि कुरा गर्छु ल, अलि कुरा गर्दिनँ ल।
ल यो ग्रुपै परे जस्तो लाग्यो त मेरो पछाडि यार, यो मान्छे खटाएर छोड्यो जस्तो लाग्यो यार।
फ्राइडे नाइट भने चाहिँ होइन होइन, फ्राइडे नाइट भने भाइ,
होइन होइन, तिमीले ठिक कुरा गरेको हो।
फ्राइडे नाइट भने चाहिँ
तिमीले त्यो के अरे, तिम्रो भाषा चाहिँ अलिकति त्यो तिमीले राम्रो कुरा गरेको, त्यो तिमीले कुरा गरेको हिसाबमा म सुध्रेको छु। म यो नचाहिने कुरा गर्दिनँ। म चाहिँ राम्रो कुरा गरेँ, राम्रो चाहिँ होस् सेयर मार्केट भन्ने मात्रै हो। त्यो अन्यथा कुरा नसोच्नु है।
दाइ के हो, तपाईँलाई पनि पिर परेछ यार, यसरी टेन्सन नमान्नुहोस् दाइ।
होइन, छैन, पिर मान्दिनँ म। त्यो कुरा गर्ने, यो परदेशमा कुरा गर्ने, तिमीहरूको कुरा सुनेर म आनन्द हुन्छु, एकछिन निन्द्रा लाग्छ, त्यही मात्रै हो।
यार पर्फिटलाई गाली भन्ने यार, पर्फिटले कहाँ यस्तो भन्छ यार?
ए अँ,
के पागल हो कि के हो?
त्यही भने
को पागल होस् है, को पागल हो?
ए गाली भन्नाले त्यो गाली जो मुख खोलेर गाली गर्न पर्दैन। त्यो अब कुनै शब्द उसलाई उहाँलाई मन परेन होला, अब केही भन्यो होला, त्यसरी भन्नु हो त।
मलाई मन परेन, को हो यो पागल भन्ने फेरि?
त्यही त, अनि फेरि त्यो को हो फेरि यार तपाईँ?
मलाई मन परेन, म कुरा गर्दिनँ भनेपछि को हो फेरि पागल भन्ने?
त्यही त, अनि के हो? म त्यही बुझेन कुरा। ल ल ठिक छ।
नफालिदिउँ न मान्छेलाई नफालिदिउँ, बरु बोल्न दिउँ होइन।
तिमीले कुरा गरेको राम्रो हो, झगडा नगर, रक्सी खाएर कुरा नगर, राम्रो कुरा राख। त्यही कुरा मात्रै मैले दिमागमा आएको कि कुरा नगर्नु।
प्रफिट भाइले फ्राइडे नाइटमा भनेको कुरा रात गए बात गए हुन्छ है। प्रफिट भाइको फ्राइडे नाइट अर्कै हुन्छ है।
ल ल, सरी है, सुनिरहेको थिएँ, गफ गर्दै थिएँ, गल्ती भयो।
यता तपाईँले गल्ती गर्नु भएको छैन, किन सरी भन्नुभएको छ दाइ? बोल्नुहोस् न मेरो दाइ, तपाईँ जस्तो मान्छेहरू।
होइन, नबोल्ने, धेरै धेरै बोल्यो भने
अनि ठिक छ, राम्रो भन्नुभयो। अब बोल्दा बोल्दै ऊ अर्को आएर फेरि हेर्नु को पागल भनिदिइसक्यो, अनि त्यस्तो भन्नु त कहाँ हुन्छ र अनि।
ल है, राख्दे ल, म पछि कुरा गर्छु ल, सरी।
ए ल हस्, हुन्छ दाइ, हस्, आउँदै गर्नु होला दाइ।
हस्, ल म सुनिरहेको हुन्छु।
ए ल ल मेरो दाइ ल।
ल।
तर त्यो दाइ, त्यो अघि आउने साथी सरले चाहिँ सिधै आएर कुराहरू नबुझिकन त्यसो चाहिँ नभनिदिनु पर्ने थियो है।
त्यही त, त्यसरी भन्न हुन्न नि यार, अनि पागल सिधै भन्ने हो र?
त्यहाँ
त्यो चाहिँ गलत हो।
त्यसरी भन्ने होइन, त्यसो नगरिदिनुहोस्, त्यसो नगरिदिनुहोस् कसैले पनि है। सबै प्रवीण भाइ जस्तो गाली पचाउन सक्ने मान्छे हुँदैनन् हेर्नुहोस्, मजासँग दाजुहरूले चाहिँ रिसाएर गाली गर्दाखेरि पनि हाँसेर उडाइदिने मान्छे हुँदैनन् प्रवीण भाइ जस्ता।
होइन, हामीले हिजो राजन दाईको गफ पनि त्यत्रो बेरसम्म सुने हो नि त नि। उहाँले कुरा गर्नुभएको, उहाँको दुःख पनि उहाँले हामीले सुने हो नि त नि।
हो
सुनेको थिएनौँ हामीले मजाले।
सुनियो भन्नु खोजेको, राजन दाईको जस्तो फाल्टु कुरा त हामीले सुनियो भने तपाईँहरूका कुरा पनि त सुनिन्छ नि त भन्नु खोज्नु भएको नि त सुनिल दाईले।
भे राजन दाईको राजनको फाल्टु भन्नु कहाँबाट फेरि यार, तिमी
होइन होइन,
फेरि राजन दाईलाई फेरि कहाँबाट
फेरि
फाल्टु कुरा होइन, उहाँले
फाल्नु
के गरेको तिमीले यो?
दुःख व्यक्त गर्नुभएको थियो, एउटा कुरा राख्नु भएको थियो,
के गरेको तिमीले यार यो?
राम्राले राम्राले
सबैको कुरा त राखेर हामीले
राजन।
तिमीले के जोड्यौ, कहाँ जोड्यौ, के जोड्यौ बुझ्यौ पर्फेक्ट भाइ तिमीले?
सुनेको थियौँ नि त नि।
कसरी जोड्यौ तिमीले राजनको फाल्टु भनेर? ल भन त। त्यो अब तिमीले अब गर्नुपर्छ, ल प्रुभ गर्न पर्छ तिमीले।
ए राजन दाई, राजन दाई यहीँ हुनुहुन्छ?
प्रुभ प्रुभ
ओहो दाई नमस्कार, नमस्कार दाई।
नमस्कार होइन, प्रुभ गर अब।
प्रुभ गर्न पर्दैन भाइलाई, टेन्सन छ भोलिदेखि होइन, अब प्रफिट बुक गर्ने समय आएको छ होइन, बाहिर पाउँछु कि भन्ने चिन्ता छ भाइलाई।
होइन, प्रुफ त गर्नु पर्दैन हाम्रो राजन दाईलाई।
98 सरलाई र प्रफिट
अनि प्रोफेट भाइ तपाईँले एउटा कुरो
अब शुक्रबार
भाइलाई
थाहा पाउनु भयो नि।
शनिबार बिक्दैन होइन राजनजी?
होइन, प्रफिट भाइ
प्रोफेट भाइ,
शुक्रबार शनिबार बिक्दैन एचआइडिसिएल।
98 सरलाई टेन्सन छ, यिनको खाता आइसक्यो होइन, यिनको खाता हिजो साँझ आइसकेको छ।
हजुर दाई,
यिनीहरू तनाव छ अब होइन, कति सके यति दुई चार रुपियाँ भए पनि माथि पार्न पाए हुन्थ्यो भन्ने छ, नभएदेखि दुई चार रुपियाँ तल यसो
अँ,
कसले कसको एचआइडिसिएल खातामा आउने हो दाइ?
2-4% तल भए पनि बाहिर चाहिँ आउनु भन्ने छ यिनीहरूको।
सही कुरा गर्नु। यो चाहिँ शुक्रबार शनिबार बिक्दैन एचआइडिसिएल।
राजन भाइ एकछिन बोल्न दिन्छ होला।
यसरी यार शुक्रबार छ भने बिक्दैन प्रफुल्ल भाइ। अहिले राजेन्द्रलाई दोष नलाऊ, त्यो भोलि चाहिँ बेच्छ बरु, अहिले चाहिँ राजेन्द्रलाई दोष नलाऊ त्यहाँ बिचरा, त्यसो गर्न हुन्न क्या।
त्यो तनावले गर्दाखेरि यिनीहरूले चाहिँ अब होइन अनेक अनेक कुरा गर्छन्।
प्रकाश दाइले 300मा आएर 22,000 किता किन्नुभएछ। अब मैले चाहिँ 300मा बेच्छु अब अहिले आएर।
ओहो ओहो ओहो, यो त विज्ञापन गर्न पनि कति सिपालु छन्, कसलाई टाँस्छन्।
एकछिन है, एकछिन है, एकछिन,
कस्तो विज्ञापन हो यार।
एउटा कुरो एकछिन सुन्नुहोस् है तपाईँहरू। प्रोफेट भाइ, तपाईँले किन्नु भएको त्यो 5 किलो सुन चाहिँ बेचिदिनुहोस्। हाम्रो राजन गुरुको अनुमान अनुसार छिटै नै 1 लाखभन्दा तल चाहिँ सुन किन्न पाउने भइसकेपछि तपाईँ किन त्यो होल्ड गरेर राख्नुहुन्छ?
ए दाइ यार, त्यो तपाईँले अलिकति सुहाउने कुरा गरिदिनुहोस् न। मेरो 5 किलो सुन भनेर भन्दाखेरि तपाईँलाई फेरि पनि यहाँ पागल भनेर हटाउँछन् कि दाइ फेरि यार।
अब यस्तो हो, सुनै नदेखेकाले त पागल नि भन्न सक्छन्।
ल
हेर्नुहोस्, तपाईँसँग भएको त्यो सुन चाहिँ बेचिदिनुहोस्। अब राजन गुरुले चाहिँ अब 1 लाखभन्दा तल आउने अनुमान गरिसक्नु भएको छ, आएको त छैन।
अब पर्फिट भाइले आफै भनिदिइसके, अब त्यो पर्फिट भाइले भनिदिइसकेपछि हामी बोल्नु जरुरी रहेन। 98 सर।
होइन होइन,
मेरो चाहिँ 2 तोला छ, हेर्नुहोस् है, 2 तोला चाहिँ मैले अब भोलि नै गएर बेचिदिन्छु। 99,000 भन्दा तल जहिले आउँछ त्यही दिन किन्छु। आएन भने राजन दाईको घर कहाँ हो खोजिसकेको छु, घरमै जान्छु। अनि
यी दाइले पनि अब नेप्से बढ्ने बेला घट्छ भनेर कसैलाई किन्न दिनु। अब सुन तपाईँको लगभग अहिले 3 लाख पुग्ने बेलामा अब 1 लाख आउँछ भनेर भनिरहेको छ नि दाइले पनि। के गर्छन् गर्छन् यार।
ए अहिले कति छ र सुन यार, म त केही किने पनि छैन बेचे पनि छैन, कति छ र?
तर राजन गुरुले नाम चाहिँ पनौती थापा राख्न पर्ने भयो राजन गुरु तपाईँले।
तपाईँ अलि बढी बोल्नु है, यो फेरि अलि भएन है, यो त
होइन, केही फरक पर्दैन, उहाँलाई भन्न ठिकै भयो।
अलि बढी नभन्नु यार त्यसरी।
त्यो सुन घट्ने भन्ने ठाउँ आयो भने कतिखेर भन्ने कुरोको पनि सुन्नुभयो होला नि। रुस र युक्रेनको युद्ध शान्त भयो भने त्यसको 2 वर्षको भित्रमा तकरिबन पक्कै पनि होइन, एकको आसपास हामीले पक्कै पनि सके छिटै नभए भन्ने कुरो हो त्यो।
राजन गुरु, त्यो कुरो त ठिकै छ। सुन यहाँ सुन्नु न, सुन 8-10 हजार हुँदादेखि अहिलेसम्म कतिचोटि कुन कुन देशमा युद्ध भयो र युद्ध।
अब युद्ध सुन्नुहोस्, युद्ध अब शान्त शान्त अब केही हप्ताभित्र सुन्नुहोस् न, केही हप्ताभित्र शान्त होला भन्ने जुन आकलन गरिराखेका छन्, यदि त्यो नभएर झन् युरोपतिर पनि सल्किन थाल्यो भने त 2 3 होइन 4 पुग्न पनि के बेर भयो त नि।
होइन, सुन चाहिँ डेढ भन्दा तल त मरेकै जेसुकै होस् आउँदैन है, जति जे भयो।
यो एउटा लेभलसम्म बढिसकेको सुन, एक लेभलसम्म तपाईँको बढिसकेको सुन तपाईँको 50% घटेर फेरि 1 लाख 1 लाख तोलामा आउँछ भन्नु चाहिँ मूर्खता हो।
ए ल ल ठिक छ, कहिले घट बढेको चिज कहिले घट्दैन भन्ने खालको
1.5 लाख भन्दा
अहिलेसम्म
तपाईँको
तल
त्यस्तो रेकर्डै छैन सुनको।
सोचै हो भने ठिक छ, होइन नआओस् ठिकै छ, तपाईँलाई लाग्छ भने होइन लाग्न पायो, त्यो त तपाईँलाई जे
जेसुकै होस् आउँदै आउन्न, कन्फर्म।
तर राजन गुरुले
पनि लाग्न पायो, मलाई पनि
होइन,
यहाँ सुन्नु न,
जे पनि लाग्न पायो।
आउँदै आउन्न, ग्यारेन्टी नै हो।
ओ ओ ओ
आउँदैन यस्तो राजन गुरुको कुरा प्रत्याहार तपाईँहरू किन्नुहोस् नगर्नुहोस्।
कहाँबाट त्यो 3200को मार्केट 1800 आउन्न पनि कसैले भन्थे,
यस्तो हो क्या।
हिजो
ग्यारेन्टी दिन्थे, छोडिदिने क्या त्यो कुरा।
अस्ति भर्खर किन्नु भयो रहेछ क्या उहाँले, होइन कसले यो ग्यारेन्टी भन्ने चाहिँ हिजो अस्ति भर्खर किन्नु भयो रहेछ क्या, बिचरा तनाव भयो
तर
होइन।
अलि यो चाहिँ अलि नगर्नु है, यो हामी त पुरानो मान्छे हेर्नु, नगर्नु के यो, किनभने केही ग्यारेन्टी भन्ने केही हुन्न हेर्नु।
राजन गुरुले त मान्छे फसाउने काम चाहिँ राम्रो गर्नुहुन्छ है।
500 600 800 कतिका ब्याङ्क अहिले 200 आएन, केही ग्यारेन्टी कसैले नलिने के।
ग्यारेन्टी भनेको यो ग्यारेन्टी भनेको एउटा कुरा मात्र छ, मान्छे जन्मेपछि मर्छ भन्ने हो, त्यति हो। हेर्नुहोस् ग्यारेन्टी, अरू केही कुरा ग्यारेन्टी छैन।
हो सत्य कुरा गर्यो पढ्नु हो, यति ग्यारेन्टी छ, अरू चाहिँ केही ग्यारेन्टी राजनीतिले भनेको सही छ, सबै कुरा सही छ राजनीतिले भनेको।
होइन, कोरोनाको पछाडि होइन, कोरोना पछाडिको मूल्यबाटै भनौँ न, कोरोना पछि हो कि अगाडि कतिखेर हो, कोरोनाकै बिच बिचको भाग कतिखेर मैले समय बिर्सेँ होइन, आफैले किनेको थिएँ एकचोटि 58मा। अब त्यो 58 त्यो कोरोनाको सेरोफेरोको समयबाटै हेर्दाखेरि नै यहाँ 300% भन्दा माथि गइसकेको छ होइन चान्चुन भने अब के सधैँ बढिया बढी गरेर बस्ने कारण त्यस्तो जुटिराख्ला नि त।
यो तलबाट ह्यान्ड रेज गर्न आउनु हो। अब भोलि बजार खुल्दैछ, यस्तो सन्नाटा छाएर कसरी हुन्छ? ड्यामडुम पार्नु परेन भने के हो यो मान्छेहरू यार।
के खाछौ रे यार पल्टु भाइ, कति मुख मिठो बनायो त यार, के खाछौ भन त, टक्क मजाले खा जस्तो बनायो मुख यार, चप्पा गऱ्यो, के खायो भन त।
होइन यो
अनि भोलि नेपाल ब्याङ्क किन्ने भन्छन् त अनि प्रोफिट भाइ के गर्ने?
अब तपाईँहरूलाई दिनदिनै आएका न्युजहरूमा चाहिँ के किन्ने कसो गर्ने भनेर दिनदिनै तपाईँका रणनीतिहरू परिवर्तन गर्नुहुन्छ भने त म त त्यसमा केही पनि बोल्न सक्दिनँ। हेर्नुहोस् अब बिएचएल 2 दिन नेगेटिभ सर्किट, बिएचएल 2 दिन नेगेटिभ सर्किट हानेपछि दुनियाँ संसारै त्यही हो भनेर त्यहीँ भाग्ने।
त्यसो त बेकार हुन्छ हेर्नु, त्यसरी त नेपाल यहाँ कसलाई भन्छ आएर अनि अँ,
अब एउटा न्युज निकाल्छ एउटा मिडियाले, फेरि त्यही हो भन्ने त्यहीँ आउने। खै के हो के हो, गाह्रो छ हो यो लगानी गर्दा कहिले सुध्रिने भन्ने।
होइन, आफ्नो ओन रिसर्च गर्नुपर्छ यार, त्यसरी त हुन्न यार। क्लब सुनेर अनि अहिले आयो क्लबसँग नेपाल ब्याङ्कको यहाँ प्रचार गरेछन् भनेर नेपाल ब्याङ्क किन्न जाने भनेको त्यो त बेकुब हो यार।
एउटा आफ्नो एउटा डिसिजन लिएर बस्नुपर्छ
त्यसो गर्ने होइन, आफ्नो रिसर्च हुनपर्छ।
त्यो चाहिँ छैन। हेर्नुहोस्, एउटा पोर्टफोलियोलाई मजाले डाइभर्सिफाइड गरेर 700 दिनको लागि छोडिदिनुहोस् के। हुन त तपाईँहरू 7 दिनमा कमाउने बानी परेकाहरूलाई 700 दिन त ओहो कहाँ सकिन्छ, के हुन्छ के हुन्छ, म बाँच्छु कि बाँच्दिनँ, नेप्से रहन्छ कि रहन्न है भन्ने खालको पनि हुनसक्छ। ठिक छ, यो बारेमा राजन दाइलाई अझ राम्रोसँग ज्ञान छ, दाइले भन्नु।
त्यस्तो मिठो चप्प चप्प खा।
अनि प्रोफिट भाइ र यो 1098 भन्ने सरलाई यो कुनै खेलाडीले यो के अरे हायर गरेछन् क्या हो?
केही गरेका छैन नै दाइ, त्यस्तो कुरा होइन, मलाई गरेका चाहिँ होइनन्। मलाई आएको समाचारहरू एउटा इन्साइडरहरू चाहिँ तपाईँहरूलाई मैले दिएको मात्र हो, अरू खासै।
तपाईँको इनसाइडर फाल्टु कुरा नगर्नु। तपाईँको अस्तिको त 14वटा भन्नेवाला त्यो अक्कल झुक्कल मिलेको मात्रै हो। तपाईँले आफैले पनि भन्दै हिँडेको कुरो हो होइन प्रदीप भाइ?
र अब अर्को अक्कल झुक्कल मिल्दैछ, एचआइडिसिएल 420, 3टा पोजिटिभ सर्किट र एक महिनामा 3200 क्रस।
अब त्यो नाम मात्रै बेच्दा बेच्दै यसो अलिअलि कता कता टुक्का ला चाहिँ भएको त्यो मात्रै हो। त्यो अरू सबै कुरो बुझिएको मलाई होइन।
राजन दाई तपाईँलाई मैले एउटा भन्छु, एउटा तपाईँलाई च्यालेन्ज दिन्छु है, यहाँ सुन्नुहोस् न,
खाताभरि कित्ता राखेर बेच्न नसकेर खाताभरि कित्ता राखेर त्यहाँ यत्तिकै होइन हच्चा पारामा बोल्दाखेरि अलि किन भन्ने कुरो भएको हो त्यो त।
यहाँ सुन्नुहोस् न हो यार, तपाईँ यहाँ सुन्नुहोस् ल राजन दाई, अबको एक हप्तामा
त्यो अनुसारको करेक्सन अझै हुन पर्ने भएकै थिएन। अब बरु
यो मान्छे पनि हो यार।
तर
राजन दाई तपाईँ सुध्रिनु हुनु भएन साँच्चै भन्दा, तपाईँले कमाउन दिनुहुन्न यार कसैलाई पनि दाइ यार।
मैले त
राजन दाई
होइन कमाउनु नदिने भन्ने चाहिँ होइन, अब तपाईँको त भनाइ चाहिँ हुन्छ नि अलि एकहोरो पाराले के तपाईँ र 98को सरको के बढी।
होइन नि, यस्तो दाइ 98ले चाहिँ मबाट सिक्या हो हेर्नुहोस् होइन। मेरो एउटा मेरो मेरो मान्यता के हुन्छ भन्दाखेरि प्रत्येक मान्छेलाई चाहिँ कसैले केही बोल्दैछ भने त्यो कुरा चाहिँ उसको नाम सम्झेपछि याद होस् कि मान्छेलाई, बुझ्नुभयो कि नै? जसरी तपाईँहरूलाई कुनै बेला 1780 भनेर मलाई चिन्नुहुन्थ्यो, त्यसपछि 1980 कटेपछि 2380 हुँदै 2780 बजार जान्छ भनेर मैले भनेको थिएँ। र 14वटा रातो क्यान्डल, त्यो भनेको तपाईँको त्यतिखेर मैले तपाईँको चाहिँ त्यो 2930बाट बजार 3050बाट झर्दै गर्दा 2370 भन्दाखेरि 2440बाट बजार बढेको होइन। 2800 2900मा मलाई फेरि पनि फस्नु छैन भनेर केही समय अगाडि भनेको होइन। तपाईँको चाहिँ 14वटा रातो क्यान्डलको कुरा र बजारले लगातार 3टा ग्रिन क्यान्डल फर्म गरेपछि लास्ट क्यान्डलमा कन्फर्मेसन भएर 2690 भन्दा माथि बसेपछि अब हामी माथि जाँदैछौँ भन्ने एउटा तपाईँहरूलाई चाहिँ सूचना प्रवाह गरेको मान्छे। र अहिले आएर एचआइडिसिएलको 420 टार्गेट र 3टा पोजिटिभ सर्किट र एक महिनामा 3200 माथि भन्ने कुरा छ।
तिनी कुरा छोड्नु, बरु मलाई एउटा पिर चाहिँ के परेको छ भन्दा भोलिदेखि ब्याङ्कले चाहिँ इन्डेक्स बोक्ने भयो कि भन्ने मलाई चिन्ता लागिरहेको छ।
अब
मैले पनि किनुला भन्दा भन्दै सुन्नु न सुन्नु न सुन्नु न, मैले अझै मैले किन्न बाँकी थिएँ नि त, केही पर्सेन्ट त मैले नकिनिकन राखेको छु नि त।
किन तपाईँलाई चिन्ता? तपाईँ त ब्याङ्क लिएर बसेको मान्छे, तपाईँलाई किन चिन्ता?
अलिक करेक्सन आउँदा होला, करेक्सनको बेलामा चाहिँ थोरै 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 किनुला भनेरै कुरेर बसेको भनेर बसेको चिज। अब आजको त्यो नेपाल ब्याङ्कको भन्ने खबरले गर्दाखेरि र अब भोलि पनि कतिवटाको निस्किन सुरु गर्ने हुन् होइन। तिनी गर्दै गर्दाखेरि चाहिँ अब त्यसले चाहिँ इन्डेक्स बोकेर दौडाइदिन्छ कि भन्ने पिर लागेको छ बस।
राजन सर मुटु मुटु भतभत पोलेको छ, मुटुको कतापट्टि पोलेको छ राजन सर?
अरूको त अरू अरू घटे पनि त्यसले चाहिँ सुन, अरू घटे पनि त्यसले चाहिँ सुन न, अरू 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 सेक्टर घटे पनि त्यसले चाहिँ बोकेर दौडाइदिन्छ कि भन्ने पिर पो सुरु भयो।
भतभत मुटुको कतापट्टि पोलेको छ?
अरूको त आशै छैन बढ्ने मलाई चिन्ता।
तपाईँलाई किन पिर पर्ने हो भने कि तपाईँ ब्याङ्क होल्डर, तपाईँ डुबेर बसेर ब्याङ्क लिएर बसेको मान्छे, तपाईँलाई किन पिर पर्यो भने?
मेरो पनि किन्न बाँकी थियो के अरे, करेक्सन होला र किनुला भनेर कुरेर बसेको थिएँ के अरे। यसो 8-10%, 10-15% अझै घट्यो भने त मैले पनि थोरै थोरै थप्छु भनेर बसेको थिएँ नि त पर्खेर। अब त्यत्तिकैमा पो दौडाइदिन्छन् कि भन्ने पिर लागिरहेको छ एउटा कुरो।
यो पर्खेर बसेको थिएँ, किन्न दियो किन्न छुट्यो भन्ने चाहिँ म पताउँदिनँ है दाइ।
अरूको त अरू कैयौँ तिनी फुल्लिएका सेक्टरको त मैले कुरै गर्दिनँ, तिनी त सबै जाने छन्।
अहिले मान्छेसँग क्यास पैसै छैन, सबै किताबमा कन्भर्ट भएर बसेका छन्। ती किन्ने भनेको चाहिँ आज बेच्ने भोलि किन्नेहरू हुन्, कसैसँग पनि पैसा छैन अहिले। यहाँ ठुला फुर्ती नदिए पनि हुन्छ दाइ।
ए
कसैसँग पैसै छैन अहिले, सबै कितामा कन्भर्ट भइसकेको छ मान्छेको किता।
हो, त्यो त अब प्रफिट भाइले भने सुन्नुहोस्, प्रफिट भाइले भनेको यो पोइन्ट चाहिँ एक किसिमले त्यो साँच्चै हो भने बढ्न गाह्रो हुन्छ, किन भन्दा सबैले पैसा खनाइसके भए किनिदिने कसले?
दाई तपाईँको पैसा भनेको ठुला प्लेयरलाई पैसा चाहिँदैन के मेरो दाई।
हो, यस्तै मूल्याङ्कन गरेर त सुन्नु न, हो सुन्नु न प्रफिट, यस्तै मूल्याङ्कन गरेर त मैले पनि यति किन करेक्सन आउला र किनुला भनेर कुरेर बसेको थिएँ होइन। आखिर घट्छ भन्ने त प्रफिट भाइको दिमागमा पनि रहेछ नि त, घट्ने ठाउँ छ भन्ने त दिमागमा त रहेछ।
राजन दाई, राजन दाई, राजन दाई, बुल बजार भनेको उधारो कारोबार हो, यति कुरा मान्नुहोस्। बुल बजार भनेको, नेपालको बुल बजार भनेको केही सीमित मान्छेहरूले उधारो कारोबार गरेर चाहिँ उधारो कारोबारमा चाहिँ बढाउने बजार हो नेपालको बजार। ढुक्क हुनुहोस्। यदि तपाईँको ब्रोकरले नन क्यास कोल्याट्रल दिने होइन भने यहाँबाट तपाईँको भोलिको दिन चाहिँ ब्रोकरले नन क्यास कोल्याट्रल कसैलाई पनि नदिने भन्ने न्युज मात्र आओस् न, तपाईँको फेरि 2 वर्ष थल्लिन्छ यो बजार हाम्रो।
1800 झर्छ होइन,
1800 भन्दा तल जान्छ।
हुन पनि सक्छ है।
यहाँ तपाईँको 80% अहिलेको बजारमा एकदम सर्ट टर्म ट्रेडरहरू छन् यहाँ तपाईँको सबै तपाईँको चाहिँ ब्रोकरबाट तपाईँको चाहिँ नन क्यासमा खेल्ने हुने यिनीहरू सब। क्यास पैसा अहिले यिनीहरूसँग छ, यत्रो भयो, यत्रो समयसम्म यिनीहरूसँग क्यास पैसा छ, डुबेर कित्ता मात्र होल्ड गरेर बसेका छन् मान्छे यहाँ सबै।
किता मात्रै बोकेर बसेका त्यो पनि उधारोमा होइन, किता मात्रै बोकेका त्यो पनि उधारोमा होइन।
तर 313मा किनेर भोलि 250मा घट्नुभन्दा चुप्प लगाएर बसेर 250 आएपछि किन्दा चाहिँ फाइदा हुन्छ है। अहिले 313 314मा पुगेर 400मा पुग्दैन है।
अनि तपाईँलाई के थाहा छ त मेरो दाइ, मैले किनेपछि कुन चिज हौ के भन्छ नि दाइले, फेरि एक्लै बोलिरहेछन् कि यार, कता बोलेको। ल रिया दिदी बोल है, बोल, अहिले फेरि बोल्न पाइनँ भन्दै रुन्छौ तिमी।
म बोल्दिनँ भाइ, म सुन्दै बस्छु। अहिले भाइकै रात चलेको बेलामा कहाँ म बोल्न भयो।
लास्टमा बोल्दा बोल्दै, लास्टमा बोल्दा बोल्दै भाइले चाहिँ मनको कुरा चाहिँ खोले, बजार घट्न सक्ने ठाउँ छ, किन भन्दा सबैले उधारोमा किता उठाएर बसेका छन्।
एमए भनेको लामाजी हो।
सुन्नुहोस् है, सबैले उधारोमा किता उठाएर बसेका छन्, किनिदिन्छ कसले भन्ने खालको कुरा चाहिँ रच्नु भयो प्रफिट भाइले।
यस्ता मान्छे राजन दाइ यार। होइन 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 दाइ, त्यो मैले ब्रोकरको नन क्यास कोल्याट्रलको बारेमा चाहिँ कुरा जोडेको। हेर्नुहोस्, बजार घट्ने त ठाउँ छैन अहिलेलाई। अब केही भनौँ एक डेढ हप्ता 2 हप्तापछि फेरि एउटा लेभलसम्म माथि चढेपछि त्यतिखेर कस्तो हुन्छ बजार हेरौँला। अहिलेलाई बजार घट्ने ठाउँै छैन दाइ।
होइन, बजार घटे पनि बढे पनि मैले चाहिँ आफूले किन्न पर्ने चिज करेक्सन भएको समयमा चाहिँ किन्ने नै भनेर पैसा जोगाएर राखेको हो, यति किन आफ्नो लक्ष्य अनुसारको। तर भोलि मलाई सहुलियतमा किन्न दिने भएनन् कि अथवा भोलिका दिनदेखि अब केही महिनासम्म अथवा केही समयसम्म भन्ने मलाई त्यो पो पिर परेको हो। हेरौँ जे होला, अलिकति छन्।
प्रफिट भाइ, राजनजीले अघि जे कुरा गर्नुभयो नि त्यो के भन्नुभयो भने पहिला चाहिँ उहाँले मार्केट घट्ला भनेर केही पैसा क्यास राखेको थिएँ, तर मार्केट आजको रिपोर्टले चाहिँ मार्केट त अब यो नेपाल ब्याङ्कले त ल्यायो ल्यायो राम्रो रिपोर्ट, अरूले पनि ल्याउला जस्तो छ र मार्केट चाहिँ उधमै बढ्ला जस्तो छ, किन्न पो नपाइने भयो भन्ने चिन्ता भयो त भनेर भन्दाखेरि अनि प्रफिट त्यही लाइनमा राजन दाई आइसकेपछि अनि झन् प्रफिट भाइले चाहिँ किन कुरो नबुझे?
मैले किन्न खोजेँ, मैले किन्न खोजेको चिज मैले अरू त जुन पाइ अरू त घट्ने ठाउँ त अब छुट्टै हुन्, तिनी फुल्लिएका चिज त छुँदै छुन्थेन।
त्यो पनि हुनसक्छ दाइ।
मैले किन्न खोजेर कुरेका चिज पनि बढ्न सुरु गरिदिन्छन् कि भन्ने चाहिँ लाग्यो भन्ने कुरो।
त्यही त।
अब अरू त करेक्सन हान्दै गर्दाखेरि एउटा सोचेको कुरा त के हो भन्दाखेरि, एउटा चाहिँ के भन्दा हजुर
अनि ती स्टकले अरूलाई पनि पछि पछि लाने भयो होइन राजेश सर? अनि ती स्टकले चाहिँ अरूलाई पनि पछि पछि लाग्ने भयो नि त।
होइन, यस्तो हुनसक्छ, तिनी बढ्दा अरू करेक्सनमा जान पनि सके, एक त यसै फुल्लिएका पनि छन् धेरै होइन, अरू करेक्सनमा जाने, नबढेका चाहिँ बढ्ने गर्दाखेरि इन्डेक्स मेन्टेन चाहिँ हुनसक्छ बिचमा। अब त्यो होला, त्यो भयो भने पनि आखिर मैले किन्न खोजेको चिज त माथि नै पर्ने होला नि, फेरि टेन्सन त्यो हो कि मेरो कुरो चाहिँ। सस्तोमा किन्न पाए पो ढुक्क साथ बस्न सकिन्थ्यो।
मेरो विचारमा केही भनौँ राजन सर तपाईँले?
प्रकाश दाइ आइसक्नु भएको छ है, हाम्रो प्रकाश दाइले बोलाउँदा।
एकदमै भन्नु सर, भन्नुहोस्।
Hi guys,
ल ल प्रकाश दाइ आउनु ल।
हाई guys, कुरो के भएछ?
हेलो, hi hi hi.
ल कुरो के भएछ? ल सुनाउनुहोस् ल, के के भयो?
कुरो भनेको चाहिँ
सरले भन्दै हुनुहुन्छ भर्खर पिन सरले
अबे
कुरो भनेको प्रकाश
बोल्दै
बहन के लवड़ो थारी माँ का भोसड़ा, हिंदी बोल लो बहन
दाइले पनि एचआइडिसिएल
ल
चोदो।
यसलाई फालौँ न यार, मै मोड मात्र हुनुपर्छ यार सबै मान्छेलाई फाल्नलाई, झ्याप्प नफाले।
एकजनाले भन्नु नि त, अनि पो बुझिन्छ त। के छ खानेकुरा?
ए अहिलेसम्म सकिया छैन, अझै के छ खानेकुरो? अरे ए बाबा, के हो भने पारा प्रकाश दाई?
प्रकाश दाई भोक लाग्यो तपाईँलाई अहिले के हो यस्तो?
अहिले होइन, 2 घन्टा 3 घन्टा भइसक्यो बाहिर गएर खाना लागेको दाइहरूले।
सँगै खाएर फर्किनु
अहिले जर्मन हाउस जाने भने होइन प्रकाश दाई?
के भएन भयो, यहाँ आफ्नो यहाँ परोठा र करेला छ, अब अरू केही छैन।
तर प्रकाश दाई अँ प्रकाश दाई होटलमा नखाने तपाईँ एकदम हेल्दी हेल्दी फुड मात्रै खाने प्रकाश दाई।
करेलाले फाइदा गर्छ हेर्नुहोस्, परोठाले इनर्जी दिन्छ।
यो राति तपाईँ 6-7 बजे नै तपाईँ परोठा चाहिँ खानुहुन्न है दाइ, हावा गोरा नगर्नु।
परोठा भनेको त्यो कुरो छोडिदिउँ, त्यो कुरो छोडिदिउँ।
दाइ तपाईँको
तपाईँ
अब तपाईँहरूको त अब राजनजी चाहिँ उहाँ 22 धारामा बसेर प्रहर तपस्या गर्नु भएको छ रे,
दाइ
रे।
हो राजनजी?
होइन, 22 धारा त त्यो 22 धारा त टेन्सन धेरै टाढाको
प्रकाश दाइ
होइन, पग्ला
कुरो होइन।
तपाईँले अलि
राजनजीलाई भन्न दिनु नि त। राजनजी तपाईँले तपस्या गर्नु भएको छ अरे, म हाइड्रो किन्दै किन्दिनँ हे 22 धारा माता, म किन्दै किन्दिनँ
22 धारालाई चाहिँ यसो
ए छोडिदिनु कि कति खेदो
भन्नुभएको छ अरे, हो?
हो, त्यो त हो, त्यो त मैले किन्दैन सर।
खन्नुहुन्छ राजनजीको, त्यो छोडिदिनु त अनि भइहाल्यो।
त्यो त्यसको त्यो त मेरो त प्यास त मेरो त धेरै पहिले मेटाइदिएको सर, प्यास मेटिएको मेरो त्यसकोमा रहर छैन हो।
ए प्यास मेटिएको? अब हेर्नुहोस्, कुनै बेलाका राजाले त्यो 22 धारा बनाउँदा चाहिँ आफ्नो श्रीमतीको नाममा 22 धारा बनाइदिए अरे। हेर्नुहोस्,
प्यास मेटिएको सर त्यतातिरको मेरो चाहिँ।
श्रीमतीको प्यास मेटाउनलाई 22 धारा बनाए अरे। श्रीमती मरेपछि
होइन
प्रकाश दाई के हो यस्तो, के हो?
उहाँलाई इन्ट्रेस्टै छैन भनेपछि त्यो क्षेत्रतिर जान्नु कि भयो भइयो त। अनि त्यो किन त्यही कोटाइ कोटाइ गर्नुपर्छ र?
त्यसमा त म जाँदै जान्न, त्यसमा त जाँदै जान्न
ल के
त्यही त अनि
कि गएन भने चाहिँ गएन।
मलाई किन कोट्याउनु परेछ, मलाई किन कोट्याउनु परेछ?
भयो त यार। नेप्से त्यही सेक्टरमा त चले हेर, अरू सेक्टरमा हुनुहुन्छ नि त उहाँ, अरू सेक्टरको हुनुहुन्छ, लिडर हुनुहुन्छ, अरू सेक्टरमा हाम्रो इन्भल्भ गर्नु हो नि। अनि त्यसमा नकोटाउनु क्या, त्यसरी गर्नुहुन्न, खेदो खन्नुहुन्न के, खेदो खन्नुहुन्न के त्यसरी हेर्नु।
कुन सेक्टर भनेर मैले भन्नु पर्दैन। ल हेर्ने, खेलो खने होइन के तपाईँले भन्दा
कस्तो खेदो खाने
रमाइलो
मैले उकेर
खेदो
रमाइलो
लाउँछु, खेदो खन्ने होइन। खेदो खन्ने होइन, जरा उठाइदिने, म त उकेर लाउँछु,
राजनजी भनेको एकजना मेम्बर हो, अर्कोचोटिको पनि क्लब हाउसमा बोल्ने मान्छे हो उहाँ, अर्को बियरको लागि पनि। अब अहिले बोल्छ।
म उकेर लाउँछु के। उकेर लाउने भने थाहा छ तपाईँलाई? जस्तो के हुन्छ भने मकै
होइन मैले भनेको
मैले
गोड्दा
होइन, राजनजीलाई
भनेका कुरा ठ्याक्क
उकेर लाउनुपर्छ,
खेदो नगर्नु भनेको के, अरू उहाँ त उकेर
सुन्नुहोस् है, अब सर्ट
मकै
लाउने मान्छे हो
टर्ममा सुन्नुहोस् है,
गोड्दा उकेर लाउनु
प्रकाशजी त।
सर्ट टर्ममा नभए पनि लङ टर्ममा मैले भनेको कुरा मिल्यो भने त अर्को पटक बोल्दाखेरि त हरेक पटक बोलेको क्युआरमा पैसा हालेपछि मात्र जवाफ दिने भन्ने मैले।
हो। हो राजनजी, कुरो भने तपाईँले एकदम सही गर्नुहुन्छ क्या। यी फेकिहरूलाई तपाईँको बाणी
एउटा उत्तर चाहियो भने पहिला क्युआरमा पैसा झरोस्, त्यस पछाडि उत्तर आउँछ भन्ने हो, त्यसरी भाउ खाने
हो। म पनि त्यही गर्ने हो राजनजी, म पार्टनर है, म पार्टनर है राजनजी, तपाईँको 50% सेयर मेरो त्यो कम्पनीमा।
त्यो पनि प्राइभेटमा होइन राजनजी, त्यो पनि प्राइभेटमा भन्नुपर्छ।
हस् सर, ल दुईटा मिलेर ट्याक्क
मुलो राजन दाई भनेको एमालेको त्यो भीमरावल भने जस्तै हो क्या उहाँ भनेको, gun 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 मात्रै गर्ने कुरा।
प्रकाश दाई होइन, प्रकाश दाईले आजको समय पाएर अलिकति एउटा दाईले पहिला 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 चलाइराख्ने अथवा किनिराख्ने, आफूले एउटा स्टक्सको प्रचार गर्ने भन्ने जसरी अरू साथीभाइहरूले भन्थे नि, मैले त भन्दिनँ।
होइन होइन हेर्न,
अब त्यो बाहेक चाहिँ अलिकति फरक फरक तरिकाको स्टक्सहरूमा चाहिँ हात हाल्नु भएको छ दाइले। अब के छ प्रकाश दाई एचआइडिसिएलको बारेमा दाइबाट अलिकति के सुन्न मन लागिरहेको छ मलाई।
फेरि घुमाइफिरे
होइन, अब स्टक मार्केटमा सबैजनाले सुन्नु न, कुरा सुन्नु न,
फेरि प्रचार गरे यो भाइले, फेरि प्रचार गर, नजाने तरिकाले प्रचार गरिहाल्छ के।
भोलि माइनस सर्किटै हनाउने भयो कि यिनले आफ्नो कम्पनीलाई।
कुरा ल तपाईँ सुन्नु न, सुन्नु सुन्नुहोस्।
कस्तो जानेको के फेरि।
सकिन्न, प्रोफिटलाई सकिन्न।
ल ल भयो, त्यो परेन, छोडिदिनु न। अनि राजनजीको कुरा
होइन, प्रकाश दाईको कसले फालिदियो यार प्रकाश दाईलाई बिचरा, ओहो मेरो दाईलाई यार कटै
दाइलाई कसले फाल्छ र? हाम्रो मेरो हिम्मत छैन के खै दाइलाई फाल्ने, अरू कसले हिम्मत गर्छ मलाई थाहा छैन।
के हो प्रकाश दाईलाई फाल्ने?
चारजना छन् माथि, त्यही पनि के गरेको यस्तो त्यस्तो हुन्न है सर।
मेरो हिम्मत छैन दाइलाई फाल्ने,
स्क्रिप्टको बारेमा होइन, एउटा के हो तपाईँहरू के सुन्नुहोस् भने स्क्रिप्ट
मेरो मोड दिने हिम्मत छ, फाल्ने हिम्मत छैन है मेरो दाइलाई।
अँ
बढ्ला घट्ला आफ्नो ठाउँमा छ, तर कसैको पोजिटिभ र नेगेटिभ दुवै सुन्ने क्षमता छैन भने तपाईँले स्क्रिप्टमा स्टक मार्केटमा चाहिँ पैसा कमाउनुहुन्न। ल
ल प्रकाश दाईलाई
कमाउनुहुन्न कमाउनु।
राख्नुहोस्, यो मैले भनेको ल याद राख्नुहोस्।
पहिला चारजना कसले फाल्यो हात ठडाउनु पहिला।
प्रकाश दाई माथि, प्रकाश दाई तपाईँले हामीलाई
अब यो ठाउँबाट नेगेटिभ र पोजिटिभ दुवै कुरा ग्रहण गर्न सक्ने क्षमता चाहिँ राख्नुपर्छ है।
प्रकाश दाई हजुर ह्यान्ड रेज गरेर माथि आउनुहोस् त। तपाईँलाई फालेको हो या तपाईँलाई फालिएको या त तपाईँ आफै जानु भएको त एकचोटि भन्नु आउनुहोस्।
पहिला फाले हो त्यो पनि कन्फर्म गरौँ, अनि चारजना मध्येमा कसले फाले त्यो चाहिँ कन्फर्म गरौँ त ल।
अँ हो, त्यो चाहिँ कन्फर्म गर्नुपर्छ है। अँ यार, म त अब म त मैले
ल प्रकाश दाई माथि आउनुहोस् दाइ।
कैलाशपति, रिया र राजन छ।
मैले भनिसकेँ आफ्नो।
ल
प्रकाश दाईसँग दिनभरि बसेर आउने म त फालिनँ होइन, अब यसै फाल्दिनँ म।
मैले चाहिँ होइन है।
मैले भनिसकेँ, मैले दाइलाई मैले
मेरो
होइन होइन, सर आयो सर आयो, त्यसो भए आफै जानुभयो होला।
फाल्ने त के, म त त्यो उयो गर्ने म गर्दै गर्दिनँ,
प्रकाश सरलाई फाल्ने यहाँ कोही पनि रहन्छन्।
प्रकाश दाई पक्कै फालिनु भएन भन्ने लाग्यो है।
मैले फाल्दिनँ है त्यसरी प्रकाश दाइलाई फाल्दिनँ।
प्रकाश दाई आफै बोल्न नमिलेर जानुभयो।
होइन होइन, बोल्दा बोल्दै तल बुढा जाँदैनन् कि, बोल्दा बोल्दै एक घन्टा बोल्नु मिल्छ।
कहाँ फालिन्छ यार, हामीले दाइलाई किन फाल्ने यार, दाइ जस्तो मान्छे
म्यासेज
मेरो प्रकाश दाईले
यहाँ बोल्ने मान्छे यार हामी फालिन्छ
हेर्न
ट्याक्क समातेर
यार,
हेर्न यो
जिब्रोमा समातेर इन्भाइट गरेँ, उहाँ आउनुहुन्छ, उहाँले फाले हो कि होइन कन्फर्म गर्नुहुन्छ।
लाजको मर्नु यार।
ल प्रकाश दाई माथि आएर तपाईँले फाले हो कि होइन मात्रै कन्फर्म गरेर नि फेरि जानु मन लाग्यो।
हो, त्यति भन्नुहोस् ल।
दाइले फालेको भने पनि तपाईँ
बल्ल बल्ल बोल्दैछ, माथि
ल दाइ आउनु आउनु
चारजना मिलेर
आएर भन्नुहोस् न।
दाइ,
डिसिजन दिन सक्नुहुन्छ?
कडा फेकले चाहिँ पक्लकै पार्नुपर्छ चारजना चेलीहरूलाई।
आउनु दाइ, आउनु
तपाईँ चारजना मध्ये चारजना मिलेर डिसिजन दिनै सक्नु हुँदैन।
आउनु दाइ।
ल प्रकाश दाइले मलाई फालेका भन्नुहुन्छ, कसरी प्रुफ दिन्छ तपाईँ?
किन नसक्ने, मैले आफ्नो मजाले कन्फर्म सकेँ भाइ, प्रकाश भाइ होइन, हाम्रो राजेश सरले फाल्नु होइन, कसैले फाले छैन यार
ल कैलाशपति दाइ तपाईँले भन्नुहोस् ल।
होइन, प्रकाश
यहाँ। ल कसले,
मैले होइन
सरले ल
मलाई त कन्फर्म छ यार,
पहिला कोही थियो कि नै?
मेसेजमा लेखे नि हुन्छ, ल ल मेसेजमा लेखे नि हुन्छ, ल माथि आउनु पर्दैन, मेसेजमा लेखौँ ल।
रियासीले फाल्नुहुन्न, राजनीले फाल्नुहुन्न, कसैले फाल्नुहुन्न यार, कसैले फाल्नुहुन्न यार, हामी चारजना छौँ, कसैले फाल्दैनौँ यार हामीले।
सुन्नु, चारजना भन्दा पहिला कोही थियो कि नै मोडमा? तलैबाट फाल्न मिल्छ कि नै तलैबाट?
प्रकाश दाईले पहिला माथि आएर भन्नु त पर्यो होइन, फाले हो कि होइन मात्रै कन्फर्म गरिदिनु पर्यो कि माथि आएर।
एउटा
हो ल ल ल माथि आएर
प्रकाश दाइले एउटा कुरा म प्रकाश दाईबाट ग्यारेन्टी के लिन सक्छु भन्दा प्रकाश दाईले बोल्दै गर्दाखेरि चाहिँ केही पनि नभनिकन यत्तिकै तल चाहिँ दाई गएको चाहिँ आजसम्म रेकर्ड छैन।
जानुहुन्न हो
ल म चाहिँ गएँ, I stop here भनेर चाहिँ हाम्रो दाइले चाहिँ कि मेरो प्राइम टाइम हो यो, म बोल्छु, अब चाहिँ मेरो खाना खाने टाइम भयो,
भनेर जानु।
होइन के हुन सक्छ भने एउटा साथी सुन सुन परेश भाइ, एउटा के हुन सक्छ भने साथी शेरका कुराको मोडरेटर अरू पनि हुन सक्छन्, तलैबाट फाल्न पनि सक्छन् है फेरि, यो चाहिँ हुन सक्छ अरू।
म गएँ, तिमीहरू ठेकेको मलाई तलबाट फाल्न मिल्दैन दाइ यार, कस्तो तलबाट फाल्न मिल्छ
तल रुम इन गर्न मिल्छ, फाल्न मिल्छ, डिसिजन गर्न मिल्छ पहिला।
ए रुम इन गर्न मिल्छ,
रुम इन मात्रै
तल फाल्न मिल्दैन, रुम इन गर्न मिल्छ।
होइन, यो प्रकाश सरले यो चुप लाएर बस्न चाहिँ मिल्दैन है।
होइन यार, हामीले
प्रकाश दाई
प्रकाश सरले
त मागसम्म
तपाईँले माथि आएर
माथि आएर भन्नु पर्यो,
फाले, मैले त मागसम्म फाले
फाले हो कि होइन कन्फर्म
बरु एक शब्द
छैन यार,
गरिदिनु पर्यो,
भनिदिनु होइन, बरु
अब भयो भयो, यो कुरामा
मैले फाले छैन है,
शब्द भनिदिनु पर्छ है यो।
डिस्कस नगरौँ, अर्को टपिक उठाउँ न त नि।
मैले फाले छैन है, म त कहाँ फाल्छु यार, दाइलाई कहाँ फाल्छु यार, म त तान्ने मान्छेलाई कहाँ फाल्छु यार।
यो चाहिँ कुरो के भन्दा
प्रकाश दाई जस्तो मान्छेका यति राम्रो मान्छेको पनि
यो रुममा फाल्यो होइन, अब प्रकाश सरले पनि आएर मलाई फालिएको हो भनेर भन्नु भएन भने नि भोलिको दिनमा कसैले मलाई यसलाई फाल्यो, उसले फाल्यो, यसले रुम बन्द गर्यो भनेर चाहिँ बन्द गरौँ, सिधा कुरा हो यो। चारजना छन् मोडमा, त्यो पनि कसले झार्यो कि आफै झरेको त्यति भन्न नसक्ने भयो भने त के यो त तपाईँ दोष लाउने कुरो हो कि
अँ सजिलो छ हो पिपिजी, एकदम सही भन्नु हो पिपिजी, एकदम सजिलो।
त्यही त, प्रफिट भाइले अधिकार
यो त दोष लाउने कुरो हो
धेरै मोड
लिनुपर्छ है त्यसै कुरामा।
क्या यो त।
भए छुट्टै कुरा हो, थोरै मोड छन् चारजना हौँ।
सरलाई माथितिर तानौँ न त नि।
ल अब हेर्न अहिले त सजिलो जोडिनु राजनजी, म अनि कैलाशपति र रियासिस मात्रै हो।
सरलाई माथि हात उठाउन गाह्रो भयो भने तानेर बोलाउँ न।
हो एकदम हो,
प्रकाश दाई र म छुटिएको भर्खर 4:30 मिनट जति हुँदैछ, उहाँ र हामी सँगै छुटेर आएको त्यो हुँदैछ होइन।
सही कुरा।
प्रकाश दाईलाई बोल्नै नदिए होइन होला नि त। के प्रकाश दाई एकचोटि क्लियर त गरिदिनु, फाले हो कि होइन त्यो कन्फर्म गर्ने।
हामीले
आजको दिनमा यसको
सरलाई तानेको सर
गर्दैनौँ यार त्यस्तो काम,
छिनोफानो भएन भने,
आउन खोज्नु भएन भनेपछि
नचाहिने काम चाहिँ गर्दैनौँ है।
आजको दिनमा यसको छिनोफानो भएन भने त्यो
सर आफै काम परेर जानुभएको जस्तो लाग्यो है। यतिका कुरा चल्दा पनि नबोल्ने, माथितिर तान्दा पनि नआउने भनेपछि आफै गए जस्तो लाग्यो।
ए भाउजूले जो अफ गरिदिनु होला कि क्लब भाउजूले अफ गरिदिएर अनि उता किचनतिर लानु जस्तो लाग्यो मलाई दाइलाई।
यो कुरामा डिस्कस नगरौँ, अर्को टपिक निकालौँ न त नि।
ल मैले प्रकाश दाईलाई दुईचोटि ताने आउनु भने यसको मतलब म फाले होइन, उहाँ आफै भएको माने।
ल ल भयो, यो कुरा सकियो। तान्नु नतान्नु, कसले तान्नुभयो, के तान्नुभयो। अब अर्को टपिकमा कुरा निकाल्नु नि त नि।
हामीले अहिले प्रकाश दाई तल जानुभयो भन्ने माने, किनभने मैले दुईचोटि ताने आउनु भएन। मेरो दाई आउनुहुन्थ्यो, दुई शब्द राख्नुहुन्थ्यो।
राख्नै मिल्दैन नि यहाँ।
ल
ठिक छ, यो टपिकलाई छोडौँ होइन।
मलाई फाल्यो भन्यो भने यहाँ अब
यो टपिकलाई छोडेर हाम्रो सतीश दाईबाट चाहिँ एचआइडिसिएल कस्तो कम्पनी हो त्यतातिर लगाउन त एकचोटि।
छोड्नु।
राजन दाई
हामी चारजना नराम्रो भइसक्यो दाइ तपाईँले गर्दाखेरि, यो चाहिँ बुझ्नु है दाइ।
के कसो भ्यास दाई, यो कुरालाई छोडौँ। हेर्नुहोस् होइन, सबैका कुराहरू सुन्नुपर्ने हुन्छ हामीले। हँसो लाग्यो सतीश दाई मलाई।
एकदम एकदम राम्रो कम्पनी है प्रफिट भाइ। एचआइडिसिएल अर्को बुलको लागि एनआरएन हो। अहिलेको बुल चाहिँ
हस् हस्, thank you thank you thank you दाई।
म भन्न सक्दिनँ, अर्को बुलको लागि चाहिँ एनआरएन हो एचआइडिसिएल।
त्यो कहाँबाट डबल हुन्छ त्यहाँ भन्नु, त्यहीँ लगानी गर्ने यार मैले त, अनि त्यहाँबाट डबल पनि म कुरेर बस्छु, अनि डबल भए बेच्ने यार। सजिलो भन्नु त
किन भन्दा यसले हालेको 5 अर्ब रुपियाँ चाहिँ अर्को बुलसम्म कम्तीमा 20 अर्ब रुपियाँ हुन्छ। त्यसको आइपिओ साइपिओ यताउति डाङडुङ आएर त्यो बेलामा यो कम्पनीको भ्यालु अर्कै हुन्छ। यो बुललाई चाहिँ I don't know.
Kailash दाई, यहाँ यो कमेन्टमा पढेँ मैले होइन, यति यति सोझा मान्छेहरू छन् यो बजारमा।
हजुर
हेर्नुहोस्, एउटाले के लेखाएको छ भन्दाखेरि यो बिओओएम भन्नेले भनेको छ फ्याल्ने प्रफिट नै हो है भनेको छ। त्यसले चारवटा मेसेज गरेको छ। अर्को आयो फेरि नेप्से 3 भन्ने, त्यसले के भनेको छ भन्दाखेरि
भाइ त मोडै थिएन त, अनि कहाँबाट फाल्ने यार।
मोडै छैन भाइ
यो प्रफिट भाइ हो आफै फाल्ने अरू कोही होइन भनिरहेको छ। यो यस्ता सोझा मान्छेहरू छन् बजारमा। अनि तपाईँ हामी सधैँ आफू फस्या फसी गर्छौँ किन
भाइ त्यो मोड छैन।
त्यस्तो भएको तिम्रो इम्प्रेसन
होला यस्तो खालको?
सही हो।
गलत पऱ्यो हो खासमा होइन, फाल्न चाहिँ तिमीले फाले होइन, मोडमा तिमी थिएनौ, तर इम्प्रेसन गलत पऱ्यो हो कि मान्छेलाई चाहिँ ए जे गल्ती भयो नि यो प्रफिटकै काम हो भन्ने लागिसक्यो कि आजकल, त्यस्तो भइसक्यो यार।
जे पाए त्यो फेरि नचाहिने कुरा
अनि त्यस्तो गल्ती काम गर्ने हो त नि तिमीले यार भाइ यार।
इम्प्रेसन बिगाऱ्यो क्या तिमीले।
त्यो हेर त तिमीले न कति समाजमा कति नकारात्मक फैजाएर रहेछ तिमीले।
जहिले बिचरा
ल हेर त, तिमीले राम्रो गरे पनि नराम्रो सोच्न लाग्यो मान्छेले।
ए फ्याक्स जहिले बिचरा हाम्रो प्रफिट भाइलाई चाहिँ किन जहिले बिचरा प्रफिट भाइलाई जहिले बिचरा किन टार्गेटमा बिचरा प्रफिट भाइलाई यार।
होइन, अहिले जनताले टार्गेट गर्न थाल्यो क्या, उसले केही नगर्दा पनि गल्ती यसकै हो भन्न थाल्यो क्या।
अनि त्यो कमेन्टबाट अब कमेन्ट काले त्यस्तो गरेको अरे, कमेन्ट काले।
होइन। यस्तो हो, दाईहरूले मलाई चाट्नुको कारण के भन्दाखेरि प्रफिट भाइ जे भने पनि एकदमै कुल हुन्छ, रिसाउँदैन, जस्ता शब्दहरूलाई पनि भाइले पचाउँछ भनेर चाहिँ दाईहरूले मबाट चाहिँ त्यो एडभान्टेज लिइराख्नु भएको छ कि। ठिक छ, एडभान्टेज लिन पाउने ठाउँमा लिनुहोस्, केही छैन।
सायद हो कि, सायद हो कि।
सायद हो कि
होइन, त्यो क्लब हाउसका त्यो कमेन्ट गर्नेले नै त्यहाँ थाहा भइसक्यो, ल ल अब जे गल्ती गर्ने नि यो प्रफिटले नै गर्छ भन्ने खालको चाहिँ एउटा इम्प्रेसन पारिसक्यो कि खासमा चाहिँ त्यो
हो। यो बजार घटाउने बढाउने पनि मैले यो भनिदिनुहोस् न एकचोटि, मजा आउँछ दाइ मलाई सुन्नलाई।
हो। त्यो समय पनि अहिले त्यहाँ भन त, अहिले त्यो ठ्याक्कै तल कमेन्टमा लेख्छन् यसैले हो घटाइदिएको भन्छन्। ल
ल गुरुहरू, अनि भोलि के हुन्छ हौ मार्केट, भोलि केले लिड गर्ला यसो गुरुहरूले ल भनिदिनु पर्यो हामी जस्तो लगानी नयाँ लगानीकर्तालाई।
ल ल, त्यसो भए पहिला चाहिँ हाम्रो यामे दाईबाट सुरु गरौँ। भोलिको बजार के हुन्छ यामे दाई?
अँ ल, ए ल ल सर प्लिज, हामी नयाँ मान्छेलाई यसो केही होस् त, एउटा लेसन होस् न, शिक्षा होस्।
यो भ्याम दाइ त त्यो फेकेहरूको दरबारको किङ होइन यी बुढा भने यता आएर म नयाँ मान्छे भन्न थालेँ अन्त।
सधैँ नयाँ लर्नरै भएर सिक्नुपर्छ अरे क्या कोइला सर।
होइन, केही हुँदैन, भोलिको बजार पनि केही हुँदैन। 2-3%ले बढ्ला, 2-3%ले घट्ला होइन। त्यसमा हामीले कुरा गरेर टेन्सन लिने कुरा हुँदैन। हामीले लगानी गर्ने हो। लगानी गर्दाखेरि त्यो बचत हामी बाँच्ने, हामी कतिखेर त्यो कुरामा बच्ने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। तर यो कुरामा चाहिँ सिक्ने कुराहरू धेरै हुन्छ। सिक्दा सिक्दै त्यो हारिन्छ, कहिले उठिन्छ। तर मैले भन्छु, एउटा कुरा भन्छु कि अरूको कुरा सुनेर अब 320मा यो भोलि बुम बुम हुन्छ भनेर त्यसमा लगानी गर्नु चाहिँ औचित्य हुँदैन भन्छु मैले। त्यो चाहिँ धेरै सुन्ने 219मा।
ल, भोलि बेलुका चाहिँ म सुनिल दाईसँग फेरि एकचोटि 3 बजेपछि दाईसँग फेरि तपाईँ आउनु होला सम्झेर क्लब हाउसलाई नबिर्सिकन, त्यसपछि दाजुभाइ बसेर कुरा गरौँला है त यो बारेमा चाहिँ। ल,
ए हुन्छ हुन्छ, त्यो कुरा गर्छु म, राम्रोसँग कुरा गर्छु। त्यो चाहिँ के अरे सुन्दै गर्दाखेरि हामी यहाँ सुनेको जतिजनाले सुनेको कुरामा चाहिँ आदर गरेर लगानी गर्नुको औचित्य चाहिँ देखिँदैन। तर आफ्नो स्क्रिप्टमा चाहिँ आफूले किनिराखेकोमा चाहिँ त्यसलाई चाहिँ धैर्यता गरेर त्यसलाई किता चाहिँ बढाउँदै जानुपर्छ। जति सक्दो तल्लो तल्लो स्तरमा किनेर किताब बढाउने हो, माथिल्लो स्तरमा किनेर भर्खरै म लगानी गरेर भर्खरै म करोडपति हुन्छु भनेर चाहिँ नसोच्नु होला।
तर तपाईँलाई 320 चाहिँ महँगो भएको छ होइन त?
एकदम।
कुरो तपाईँको चाहिँ तपाईँको फाइनल डिसिजन त्यही हो, 320 महँगो भयो होइन दाइ?
ए पट भाइ, सुन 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 सुन।
तपाईँहरूको कुरा सुनेको आधारमा क्या, तपाईँहरूको कुरा सुनेको आधारमा तपाईँले कुरा सुनेर 320मा कसैले उठाउँछ भन्दाखेरि भोलि तपाईँले त्यो किन्दै गर्दाखेरि भोलि 320को मलाई लाग्छ भोलि 219मा पनि झर्न सक्छ है त्यो फेरि।
अहिले 310-12मा छ। प्रकाश दाई नै हो, प्रकाश दाई नै यस्तो पात्र हो जसले 300मा अस्ति मात्र उठाउनु भएको छ। के प्रकाश
ए भाइ
ल
दाईले त्यो कम्पनीलाई केही नराम्रो मानेर उठाउनु भयो होला त?
छोड के यार, प्रकाश दाइले यति उठायो भनेर हामीले त्यही उठाउनु पर्ने जरुरी छैन।
छैन, हाम्रो पनि एउटा भ्यू बुझ्न सक्नुहुन्छ नि त नि।
छोडिदेऊ के भाइ यार, ए प्रचार नगर, छोडिदेऊ न यार। कुनै पनि एउटा रिटेस्ट हुन्छ, रिटेस्ट गरेपछि एउटा आउँछ, तल आउँछ। नआते तिमीले आफ्नो किन प्रचार गर्छौ रे यार? पढ्यु गर न यार, माथि गयो भने पढ्यु गर, यहाँ आएर पढ्यु के अरे भनेर अनि त्यो नगर क्या यार भाइ। किनभने तिमीले यो गर्दाखेरि अरू मान्छे फस्छन् के, यो नगर के पढ्यु भाइ यार। तिमी त पुरानो लगानी गर्छ, अनि यो गर्यो भने अर्को फस्छ के मान्छे।
त्यो फसाउने मान्छेहरू भनेको अहिले दुईजना तिनजना कुरा गर्दैछन् होइन।
छोडिदेऊ नि यार, तिमीले जाने हौ, सबै जाने हौ, तिमीले सबै जाने हौ, यसो गरे यसो गरे जाने हो भनेपछि अनि अर्कोलाई गरेर नि यो तिमीले यो बेच्नै पर्दैन, त्यो राम्रो हो भने आफै जान्छ माथि यार।
होइन, यस्तो दाइ, मेरो मान्यता के हो भन्दा हामी सबैले सँगै कमाउन त भन्ने कुरा हो कि दाइ।
तिमीले बेच, माथि गएर बेच, नगर क्या यार भाइ यार, यस्तो नगर
मेरो मान्यता सबैले सँगै कमाऊ भन्ने मान्यता हो।
होइन दाइ, होइन दाइ, त्यो कुरा चाहिँ गलत हो है। त्यो कुरा चाहिँ गलत हो है।
प्लिज यार।
कुनै दिनमा आएर एकजना मान्छेले यो किन त्यो किन भनेर हामी यो क्लब हाउसमा सुन्दै गर्दाखेरि त्यो सबै भोगेर आएका छौँ है। सुन्ने मान्छेहरू छन्। कुनै टाइममा यो किन्नु यति फाइदा हुन्छ, यति हुन्छ, यति पर्सेन्ट आउँछ भनेर सुन्ने यहाँ अधिकांश मान्छेहरू धेरै छन्। ती मान्छेहरू अहिले बोल्दैनन् फेरि, होइन? जतिखेर ती मान्छेहरू बोल्छन्, जतिखेर बुम आउँछ, 3200, 3300, 2900, अस्ति 2900बाट घट्दा पनि अनि 3200 पुग्दा पनि, 3100 पुग्दा पनि त्यो मान्छेहरू बोलेका।
हो।
यो अहिले चान्चुन कुरामा हामी डिस्कस गर्नु चाहिँ त्यो के अरे अलिकति अप्ठ्यारो लाग्छ। तर अहिले चाहिँ धेरै सस्तोमा चाहिँ महँगोमा नकिन्नु, सस्तोमा किनेर जब ठुला ठुला त्यो सेयर बजारका घनाढ्य भरेर आउँछन् अनि यिनीहरूले 3200मा किन्नु अब बुम बुम आयो भन्छन्, त्यतिखेर चाहिँ मैले सोचेको त्यतिखेर चाहिँ तिनी जुन मान्छेहरू छन् हेड मान्छेहरू त्यतिखेर आएर मात्रै कराउँछन् तिनीहरू। तिनीहरू तिन चारजना, चारजना, पाँचजना, छजना, सातजना पनि हुन सक्छन्, हातमा काउन्ट गर्न सकिन्न होइन तिनीहरूलाई। त्यो मान्छेहरूले अब हामीले चाहिँ 312मा किनेर भोलि 300 219 भयो भने लगानी गर्ने कति, त्यसबाट फाइदा उठाउने कति, अनि त्यसबाट प्रफिट गर्ने कति, कुन टाइममा बेच्ने भन्ने त्यो ज्ञान हुँदैन फेरि।
तपाईँको यही तपाईँको विचारलाई मैले भन्न सक्छु, भोलिका दिनबाट तपाईँको 312को एचआइडिसिएल 3 दिन रेगुलर पोजिटिभ सर्किट हानेर तपाईँको 390 गएर बसेछ भने के गर्नुहुन्छ दाइ? यो खालको कुरा पनि त हुनसक्छ बजारमा, होइन र?
ओ किन्ने मात्रै थाहा हुन्छ कि, किन्ने मात्रै थाहा हुन्छ कि भाइ, कि अहिले हामीले किन्ने मात्रै थाहा हुन्छ, यति किन्ने हुन्छ, यति हुन्छ, यति हुन्छ भन्ने।
एचआइडिसिएल महँगो लाग्नेले एचआइडिसिएल किन्नु।
तर त्यो बेच्ने चाहिँ कुन टाइममा बेच्ने र 319 भएर 420 पुग्छ कि 420मा बेच्ने कि 319मा किनेर त्यसलाई 350मा बेच्ने कि अझै बढ्छ कि आशा हुन्छ नि त्यसमा।
350मा एकचोटि बेच्न आउँछन् मान्छेहरू, भनिरहेको छु त मैले, 350मा एकचोटि बेच्न आउँछन् मान्छेहरू।
त्यो त भर्खर किन्ने मान्छेहरूलाई थाहा हुँदैन कि त्यो
एचआइडिसिएल महँगो लाग्नेले एचआइडिसिएल।
भर्खर किन्ने मान्छेहरूलाई यो कुरा सुनेर भोलि आज 6%, 6.8, अघि तिमीले भनेर मैले एकचोटि त्यसको बारेमा अध्ययन गरेँ, कति पर्सेन्ट बढ्यो, 6.8 बढ्यो रहेछ आज। 6.8 बढ्दाखेरि 360 कति 72, 360 र 158 पुगेको रहेछ, अनि 120को 261 पुगेको रहेछ, 114 रहेछ। अनि मेको लास्टमा 3200 हुन्छ भन्छौ तिमी होइन? त्यो हिसाबमा अब तिमीले
होइन यस्तो हो के म सर, यस्तो हो के हामी 3200 फसियो होला, अनि हामी 3200 फस्यो भनेर अरू अहिलेलाई पनि यिनीहरूलाई नयाँलाई हामीले फसाउने भन्ने सोच राख्नुहुन्न कि, यस्तो चाहिँ होइन के। हाम्रो सोच के हुनुपर्छ भने राम्रो पोजिटिभ सोच हुनुपर्छ जहिले पनि।
फसाउने होइन, बचाउने हो, बचाउने हो, फसाउने हो,
हामी 3200 फसियो, हाम्रो सम्पत्ति गुम्यो, यिनीहरू नयाँ लगानीकर्ताले ल्याएर अनि घ्वाच्च फसाएर हामी उक्लिँदा भन्ने सोच गर्न हुन्न कि।
पोजिटिभ हो। होइन होइन, फसेको छैन दाइ, दाइ म फसेको छैन,
यस्तो यो सोच नेगेटिभ सोच हो कि।
म फसेको छैन दाइ, म फसेको छैन। मेरो प्रोफाइल हेर्नु होला, म फसेको छैन, म सिक्दैछु होइन, म सिक्दैछु।
होइन, मैले तपाईँलाई भनेको होइन, तपाईँलाई भनेको होइन कि मैले, हजुर हजुर हजुर, तपाईँलाई भनेको होइन।
जुन दिन यहाँ एउटा एउटा टपिकको बारेमा कुरा हुन्छ, म त्यो लेखेर राख्छु। आज 313 रहेछ, 6.8, 6.88%ले बढाएर रहेछ।
आजबाट मात्र भने होइन है प्रोफिट, पहिल्यैदेखि भने।
त्यो बढ्दै गर्दाखेरि त्यो मेको लास्टमा 3200 पुग्छ भन्नुभएको होइन, त्योभन्दा नि अर्को पाना पल्टायो भने कुनै दिन हिजो अस्ति तपाईँले पनि त्यही भन्नुभएको थियो, त्यो लेखेर राखेको हुन्छु, त्यसको अध्ययन गर्दैछु, त्यो कसरी हुन्छ दाइहरूको कुरा सुनेर हुन्छ कि, तर ठिक टाइममा ठिक अध्ययन गरेर लगानी गर्नु होला, त्यति मात्रै भन्नु छ। सरी है, ल म मेरो कुरा आजलाई यति मात्रै।
अनि त्यही हो एमएजी, त्यही हो कुरा चाहिँ त्यही हो। हामी चाहिँ अब 3200 हामी फस्यो भनेर अनि अर्कोलाई फसाएर अनि हामीलाई पनि हामी 3 वर्ष 4 वर्ष झुले यस्तै यस्तै झुलुन् भन्ने त्यस्तो हामी हुन् कि यिनीहरू झुलुन् भन्ने सोच राख्नुहुन्न। हाम्रो मार्केट
होइन दाइ, म
होइन, यस्तो
छुट्टै कुरा
फसेको छैन,
दाइ, हेर्नुहोस् न,
हो यो भनेको, यस्तो सोच राख्नुहुन्न कि, यस्तो होइन के।
म फसेको छैन, म फसेको छैन। कुरा गर्दै गर्दाखेरि
हामीले दिमाग पुऱ्याइएन, हामी फसियो होइन, हामीले त्यो त हामीले जान्दैन, छुट्टै कुरा हो। तर यो हाम्रो मार्केटप्रति नेगेटिभ सोच हुन्छ क्या यस्तो भएपछि। त्यो 3200 हामीलाई 3200 फसाए, हामीले उनीहरूलाई फसाउने अनि अर्कोले फेरि हामीलाई फसाउने, त्यस्तो जस्तो हुन्छ कि जुवा हुन्छ कि। त्यसो भएपछि त्यस्तो सोच राख्न हुन्न।
जब बढ्ने बेलामा मान्छेहरू आउँछन् यो ठाउँमा। अब अहिले सबै मान्छे चुप, हामी सानोतिना मान्छेहरू मात्रै कुरा गरिरहेछौँ। जब बढ्छन् त्यतिखेर मान्छेहरू हेर्नु त कति कुरा गर्छन्। अहिले त हामीले साइलेन्सी लगाएर जुन सस्तो छ चुप्प लाएर आज 6% बढ्यो भनेर त्यसमा लगानी गर्ने होइन कि।
अनि 300को एचआइडिसिएल तपाईँलाई कति महँगो लाग्यो नि दाइ, जम्मा 300मा प्राइस छ त।
हामी दुई सुन्नु न, सुन्नु, 300 होइन, मैले
200 250, 200 250लाई
ए
219मा कि
एकदम कसरी महँगो लागिरहेको छ दाइ?
पढ्यो भाइ, 300 किन हाल्न पर्यो र?
218मा किनेको छु, 219मा किनेको छु, त्यो महँगो हुन्छ।
अप्पर छ त भाइ, अप्पर छ त, अप्पर छ त, 200 198 200 छ त भाइ। तिम्रो एचआइडिसिएल किन हाल्न पर्यो हामीलाई 300? 200 छ त यार। तिमीले यसको बारे के भन्छ ल भन।
त्यो अपर तपाईँको 9 महिना भइसक्यो त्यही 200मा रल्लिएर बसेको छ दाइ।
अरे छोड न यार, त्यो तिम्रो विषय होइन नि त।
अब एउटा आधार देऊ नि त नि, एउटा आधार दिनु होइन।
अनि
ल भोलि मैले लगानी ल एउटा आधार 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 ल,
आधार देऊ नि त। अनि ल तिम्रो बढ्न पर्ने बढेको बढ्न पर्ने, यो घटेको चाहिँ बढ्न नपर्ने, ल आधार देऊ नि त। अनि
अब बढ्नु घट्नु पर्ने आधार होइन, बढ्नु पर्ने। भोलि मैले किनेँ भने त्यसले 420 पुग्छ, 420मा
बढ्नु पर्ने अनि तिम्रो बढेको चाहिँ अझै बढ्न पर्ने अरे, यो घटेको चाहिँ बढ्न नपर्ने अरे, त्यस्तो कहीँ हुन्छ यार?
हेर्नुहोस् दाइ, एउटा
घटेको त बढ्नु
बढ्छ नि यार भाइ यार,
कुरा तपाईँहरूले के मान्नुपर्छ, एउटा कुरा तपाईँहरूले के
पर्यो नि त दाइ, त्यही त भन्दैछु त
छोडिदेऊ के भाइ,
मान्नुपर्छ भन्दा
मैले त्यही भन्दैछु के।
यस्ता कुरा नगर। यो त्यही हो, मार्केटिङ गर्ने छुट्टै कुरा हो भाइ। यो चाहिँ मैले भनिरहेको त्यही भएर भने म 3200 फसेँ भनेर मैले अर्कोबाट उस्काउँछु होइन, होइन त्यही त, 3200 म फसेँ भनेर अर्कोलाई भिडाउँछु भन्ने सोच राख्नुहुन्न के, यो नेगेटिभ सोच हो के।
होइन, मार्केटिङ त मैले किन गरौँ र दाइ, म भर्खर सिक्दै गरेको मान्छे हो। ए भिडाउने किन भिड हो, त्यही सोच राख्नुहुन्न भनेर त म कुरा गर्दैछु त नि।
त्यही त नि, त्यही त भने मैले त्यही भने
म त किन भिडाउनु, मेरो कुन स्क्रिप्ट मैले कसको बारेमा कुरा गरेको छु र कुन तपाईँहरूले गरेको स्क्रिप्टको बारेमा मात्रै कुरा गरे हो मैले।
होइन, तपाईँलाई भनेको होइन, त्यो भन्नाले त्यस्तो सोच राख्नुहुन्न भनेको मैले, तपाईँलाई भनेको होइन।
राख्नुहुन्न, मैले त कुनै स्क्रिप्टको बारेमा कुरै गरेको छैन।
हो हो,
मैले यो तपाईँहरूको कुरा सुन्छु, आधी घन्टा सुन्छु, अनि लास्टमा डिस्कसन दिने बेलामा यस्तो यस्तो हो रहेछ है, यति बेलामा बढ्छ, कुनै यो ठाउँमा हामीले गल्ती गर्छौँ कि आज 6%ले बढ्यो यसमै लगानी गर्नुपर्छ भनेर कुनै मान्छेले व्यक्तिले आज यही बारेमा कुरा गर्दै गर्दाखेरि 313को स्क्रिप्टमै अब उसले लगानी गर्नाले भोलि अब त्यो बढ्छ भन्ने आधार उसको कम्पनीको भ्यालु कति छ त्यो पनि बताइदिनु पर्यो।
एकदम एकदम हो।
त्यसको बारेमा कुरा गर्नुभन्दा अगाडि आज जुन कम्पनीको बारेमा तपाईँहरूले कुरा गर्दै हुनुहुन्छ त्यो कम्पनी कस्तो छ, के छ, त्यसले के काम गर्दैछ, आज त्यो 6.88%ले बढ्यो भन्नुभएको नि, त्यो आधारमा मैले तपाईँको कुरा सुनेर किन्नुपर्छ भन्ने आधार मलाई दिनुहुन्छ भने म किन्छु होइन। त्यो किन्ने आधार दिन सक्नुहुन्छ भने म किन्छु ल, ग्यारेन्टी छ।
आधार चाहिँ 400 नै पुग्यो भने थाहा हुन्छ है किन पुग्यो भने।
400 पुग्यो भने, 400बाट पुग्यो भने म मान्छु ल तपाईँलाई। अनि म प्रफिट म
तर प्रोफिटले आज मात्र भने होइन है, धेरै पहिला अगाडि भने।
ल ल हुन्छ।
नै जिन्दगीमा कसैको कुरा सुनेर लगानी नगर्नु, आफ्नो मनले भनेको कुरा गर्नु, त्यो गर्ने नै होइन,
चार अगाडि एकचोटि पनि के अरे, अगाडि एकचोटि पनि जोस जोस भनेर, अगाडि एकचोटि पनि अगाडि एकचोटि पनि जोस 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 भनेर एकजना मान्छेले त्यस्तै कुरा गर्दै थिए होइन।
त्यो जोस भन्ने त अपरेटरै हो नि सर।
त्यो जोस कहाँ गयो, कता हरायो होइन, त्यतातिर पनि ध्यान दिनु होला।
लाइभमा थियो अरे।
होइन, अनि त्यो चाहिने 116मा आउँदाखेरि पनि त किन किन भनेको थियो, त्यतिखेर चाहिँ किनेको थियो कि थिएन
गर्न हुन्न है, गर्न हुन्न है।
हो, त्यतिखेर किन्नु पर्थ्यो, त्यतिखेर किन्नु पर्थ्यो।
नि?
हो,
त्यो त अब भन्या त थियो
116मा आउँदा किन किन भन्दाखेरि
यो त्यही
त्यतिखेर
किन्नु पर्थ्यो।
भएर यो गर्न हुन्न के।
भन्या हो। भन्या हो, अब को कोले किनेर राखे अनि किनिसकेपछि को कोले फेरि बेचे, त्यो चाहिँ आफ्नो आफ्नो कुरा हो होइन।
हो, त्यतिखेरको चाहिँ मूल्याङ्कन चाहिँ ठिक थियो।
होइन, एचआइडिसिएल योभन्दा माथि जान्न भन्न खोजेको होइन,
तर किन्नु चाहिँ त्यति हो।
उम्,
एचआइडिसिएल अझै माथि जान्छ, 500 नै पुग्छ हेर्नु बुलमा। तर चाहिँ अहिले आएर यो गुणगान गाउने होइन क्या, यो गुणगान यो झ्याउ हुन्छ क्या, यस्तो यस्तो गर्न हुन्न क्या भाइ यार।
बुलमा त पुगिहाल्छ नि दाजु, बुलमा पुगिहाल्छ,
पढ भाइलाई यति भन्छु मैले ल, त्यो 500 600 1000 पनि पुग्छ हेर मार्केट। अनि हाम्रो देशको अवस्था राम्रो हुँदै गयो भने सबै जान्छन् माथि हेर्नु, यो सत्य कुरा हो फेरि, हो कि भन्नु, सबै जान्छन्।
जान्छ नि दाइ। हजुर हजुर।
तर चाहिँ अब के गर्ने, देशको अवस्था राम्रो होइन, अनि सबै यो नभएपछि अनि यो सोच्न पर्छ। त्यही भएर यो गुणगान गाउनुभन्दा आफ्नो भित्री भित्रीको कुरा गरौँ अनि आफूले कमाम भित्रभित्र। अब कुनै स्क्रिप्ट चलेको भने त्यसरी लगानी जहाँ खेलाडी छ त्यही लगानी गरौँ अनि त्यही कमाऊ।
होइन,
अब के गर्ने हेर्न त, सबै हाम्रो सबै माथि जान्छन् नि यार।
एउटा कुरा हिजो अस्तिको कुरा एउटा कुरा पनि मन परेन। एउटा सोनामजीले ब्रोकर थिङ र प्रफिट भाइलाई च्यालेन्ज गर्नुभएको थियो, त्यो कुरा पनि मैले कुरा राखेको छु होइन।
हजुर
त्यो कुन कुरामा सोनामजीले ब्रोकर थिङ भन्नुभएको थियो अनि प्रफिट भाइले च्यालेन्ज गर्नुभएको थियो, त्यही कुरामा होला। अर्को कुरा चाहिँ म यहाँ मेरो खातामा छ त्यो चाहिँ एकचोटि विचार गर्नु होला राम्रोसँग। कतिखेर के उक्साउने र बोल्ने र व्यवहारमा लागू गर्ने कुराहरू हामीले सिकाउने कुरा मात्रै बोल्नुपर्छ भन्ने मात्रै लाग्छ है मलाई त्यो कुरा हेर्दाखेरि। अनि हिजो अस्तिको त्योभन्दा अगाडिको मेरै व्यवहारिक मेरो व्यवहार र मैले व्यवहार त्यसबाट सिक्ने कुराहरू नराम्रो भएको थियो, त्यो चाहिँ गुड थिङ हो। ल हिजो अस्तिको व्यवहार पनि त्यही कुरामा त्यसलाई राइट हो कि त्यो चाहिँ आफ्नो कुरा हुन्छ कि। अनि राक्षसजीले, कर्माजीले, विमलजीले भन्नुभएको कुनै कुरा बारेमा प्रफिट भाइ रुने कराउने कुरा गर्दा नमिल्दो, यस्तो मान्छेसँग के कुरा गर्ने भन्ने कुरा र आज त्यही कुरामा चाहिँ च्यालेन्ज गर्दाखेरि चाहिँ अलिकति कटु असत्य हुन्छ कि, अनि हामीले सुन्ने र हामीले राख्ने कुराहरूमा कति औचित्य हुन्छ भन्ने कुरा पनि ध्यान दिनुपर्छ होला है।
यो पुरै च्यालेन्जै भइसकेको छ त दिउँसोभरिमा। के हो, अपडेट पनि छैन त हामीलाई। के हो यस्तो, के च्यालेन्ज भयो?
यो फेरि म यो च्यालेन्ज मैलाई थाहा छैन त, साँच्चै भन्नुपर्दा।
होइन नि त, म लेखेर राखेको छु, तपाईँ म कराउँछु।
होइन, यो त गणतन्त्र र राजतन्त्रको च्यालेन्ज जस्तै भएछ त यार, के हो यस्तो यार, गणतन्त्र र राजतन्त्र।
अँ
होइन, खास च्यालेन्ज के हो? सनम भाइले ब्रोकर नम्बर यति उति के भन्नुभएको मैले बुझिनँ, भन्नुहोस् त।
होइन, एकचोटि भन्नुभएको थियो तपाईँहरूसँग राक्षस कर्म र विमलजीले टपिक गर्नुभएको थियो, कुरा गर्नुभएको थियो होइन, त्यो बारेमा तपाईँहरू थाहा
के ए सनम भाइ राजा माटी आउँदा तिमी हाम्रो माटी आउँदा के हो र, के हो च्यालेन्ज? म त केही थाहै छैन यार, यो त मैले त खोइ के हो के हो, यो सुनेकै छैन यो
तपाईँ
किन
कुरो त मैले।
अनि प्रफिट भाइले भन्नु रुने
थाहा भएन? तिमी सोजु खाएको थियो र पौडी
मान्छे
कराउने गर्ने होइन भन्दै
भाइ,
यो मैले भने
हुनुहुन्थ्यो।
तिमीले के सोजु खाएको थियो र थाहा भएन तिमीलाई?
प्रवीण दाजु, नेपालीलाई, नेपालमा बस्ने मान्छेलाई शुक्रबार आउने हुँदैन, विदेशमा बस्नेलाई शनिबार आउने हुँदैन। यो चाहिँ हो कुरो चाहिँ।
ए भनेपछि हाम्रो पौडी भाइले सोजु खाएको थियो त्यो बेला, सोजु
यो कुरो
ए होइन होइन होइन
खाएको थियो, याद भएन यिनलाई, त्यही होला।
होइन होइन, च्यालेन्जको कुरो चाहिँ मलाई थाहा छैन है। मलाई हेर्नुहोस् त्यो तपाईँहरूले
यो हावा कुरा गरे हो, म त्यही भएर माथि नागिन बसेर हले बोलाएर मात्र आएको।
होइन, च्यालेन्ज गरेको थियो तिमीले।
यो यस्तो हावा कुरा जे नि बोल्छ नि।
त्यही त यस्तै बोलिरहेछन् केटाहरू हावाको थाहा।
अनि यस्तो के माथि आएर बोल्छ भनेर उक्साइरहेको हुन्छन् होइन।
कस्तो जे नि कुरा गर्ने हौ।
म त्यही भएर कुरा नसुने सुने जस्तो गरेर।
यिनीहरूसँग त्यतिको क्यापासिटी कहाँ छ हो, उक्साउन सक्ने क्षमतै छैन नि राजा। तर त्यो ब्रोकर नम्बर 3 रे तिमीले मलाई च्यालेन्ज गरेको रे के हो यो, के भएको थियो रे यस्तो कुरा कहिले?
खै म त्यही त हाँसिरहेको छु तल बसेर।
त्यही भने हावाको तालमा यार सतीश दाई यस्तो यो केही छैन, केटाहरू के बोलिरहेछन् आफै थाहा छैन कि सतीश दाई यिनीहरूलाई।
ए अत
होइन, च्यालेन्ज गरेको थियो त्यतिखेर तिम्रो तिन चारजना कुरा गरेको थियो, त्यो मैले सुनिरहेको थिएँ। कता कता कुरा गर्दाखेरि च्यालेन्ज चाहिँ एउटा च्यालेन्ज चाहिँ आएको थियो है, नराम्रो च्यालेन्ज आएको थियो।
हो चाहिँ के त नि च्यालेन्ज भन्नु न, कस्तो विषयमा कसरी कुरा हुँदाखेरिको कुरा हो त्यो त सम्झाउन सक्नुहुन्छ होला त तपाईँले।
ए देशको बारेमा च्यालेन्ज गर यार, यो झगडा गर्ने स्टेटको बारेमा तैँले कति कमाइस्, यो कमाइस्, यस्तोमा च्यालेन्ज नगर हो के। सुजु तैँले कति खाइस्, कति बोतल मैले खाएँ, यस्तोमा नगर हो के।
ब्रोकर थिङ्कको बारेमा के ब्रोकरले थिङ्किङ गर्दाखेरि प्रफिट भाइले च्यालेन्ज गरेको थियो है।
लाजको मर्नु यार, छि।
ल ल है, ब्रोकरको यस्तो यस्तो कुरामा थिङ्किङ गर्दाखेरि सोनामले ब्रोकर थिङ्किङको बारेमा कुरा गर्यो अनि प्रफिट भाइले चाहिँ च्यालेन्ज चाहिँ राखेको थियो।
यी दाइ भनेका अशोक दाइ होइन नि त प्रफुल्ल दाजु, अस्ति वा बोल्नेवाला दाइ।
ए हुन् हुन्, यी तिनै हुन्, तिनै हुन्।
ए अनि किन बाउडिया छन् भनेको त? किन यस्तो हो भन्छु म।
के भयो सोनामजी, के भयो? किन हकानेको?
आए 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 अब आए आए आज
किन हकानेको हौ?
औ लामाजी, के छ हौ खबर?
अनि किन हकानेको हौ सरहरू? के भयो यस्तो?
म त सतीशलाई 4-5 दिन डराएँ नि, म त कामेको थिएँ म त 4-5 दिन त दाइ, किन भन्ने त बुझ्नु होला।
हो, ज्वरो सरो त आएन नि?
ज्वरो त आएन दाइ, तर मलाई कतै कतै काण्डमा मुचाउँछन् कि भन्ने,
लामाजी आउनु यार, लामाजी आउनु हो। अब लामाजी आएपछि लामाजी सुन्नु,
काण्डमा मुचाउँछन् कि जस्तो लागेको थियो मलाई। एक्लो भएको बाणा निकालेर कतै काण्डमा फसाउने त होइन भन्ने लागिरहेको थिएन, तर म अब ढुक्क भएन
3 दिनसम्म भात नखाएको भन्ने कुरा चाहिँ कसले गरे हो त नि त्यतिखेर? 3 दिनसम्म भात खान्न भनेर कुरा त गरे हो नि एकजनाले।
के भन्छ नि मान्छेले।
क्लब हाउसमा किन हकानेको?
लामाजी हजुरको सुनौँ, लामाजीको सुनौँ यार।
हजुर हजुर जारी सर। अनि तपाईँहरू किन हकानेको यसरी?
ल हस्।
किन हकानेको हो? किन हकानेको? मान्छेले मुख छाड्छ भनेर हकानेको कि के हो यो? मैले कुरै बुझ्न सकिनँ।
मुख छार्नेले मुख छार्न दिने हो, नहकार्नुहोस् कि सरहरू, छोडिदिनुहोस्।
कहाँ मुख छाड्न दिने फेरि? ए लामा दाइ फेरि के बोले?
अनि सोनामजी के छ?
अँ, को खाइ को खाइ म खाइ खुवाउनु पनि एकदम गाह्रो काम हो बच्चा बुच्चीलाई।
ल हाम्रो कमल सर आउनुभयो, मनमौजी सर आउनुभयो। म त तपाईँ।
कसको रे यो कोखाइ कोखाइ यार?
म्युट गरिदिन सतीश दाइ तपाईँ फेरि यार, के साह्रो यार।
हो नि जी, कसको
होइन, ठिकै छ त नि, के अब हामी पनि त खुवाउँछौँ नि, के भयो त, ठिकै छ नि। को खाइ को खाइ त्यसै गरी खुवाउँछ अनि बल्ल।
हो? के अरे कहाँ सामै सञ्जालमा आएर कोखाइ कोखाइ कहाँ गर्छौँ र हामीले खुवाउँछ खुवाउँछ हामीले नि कोखाइ कोखाइ गर्दै हामी नै हुर्केको हो, सबै हुर्केको हो।
हो।
तर चाहिँ कहाँ सामै सञ्जाल ल्याएर कोखाइ कोखाइ गर्ने हो त नि हामी।
अब रमाइलो गर्नु न सरहरू।
ठिक छ, हाम्रो कमल सरलाई माथि तानौँ न हौ सतीश सर।
कमललाई माथि आउनु मसँग के छ, शक्ति छ मसँग।
मोडरेटर भइसकेपछि कसैले आएर तपाईँहरूलाई आदेश दिन्छ भन्दैमा ती आदेशको पालना गर्नुपर्छ पर्ने हुन्छ भन्ने चाहिँ म मान्दिनँ है।
ए कमल सरसँग चाहिँ एकदम क्या पत्रकार हो होइन, हाम्रो कमल सर चाहिँ पत्रकार हो, उहाँले चाहिँ राम्रो कुरा ल्याउनुहुन्छ। अब कोही त फटा कुराहरू पनि गर्छ, जे पायो त्यही कुरा गर्छ, के के बुम बुम भन्दै हिँड्छन् होइन। कमल सर चाहिँ मलाई सही लाग्छ। माथि आउनु है कमल सर।
कमल सर भन्यो भने उहाँले उहाँलाई नै चिन्नुहुन्न है, उहाँलाई रमिताजी भन्नुपर्छ है।
मनमौजी हो।
रमिताजी होइन है, मनमौजी भन्नुपर्छ है, मनमौजी।
मलाई त रमिताजी नै ठिक लाग्छ है।
तपाईँले भनेर हुँदैन है, अहिले उहाँको नाम मनमौजी छ है, रमिता भने उहाँले चिन्नुहुन्न है।
हो मलाई।
कमल दाइ आउनु न माथि आएर यसो दुई चारवटा यसो ठोकिदिनुहोस्।
त्यहीँबाट तान्दा हुन्थ्यो।
तपाईँको सब तपाईँले ठोकेको सबैलाई मनपर्छ।
आउनु सर आउनु, तपाईँलाई। ल आउनुभयो आउनुभयो, ल आउनुभयो सर, नमस्कार कमल सर।
हो, तपाईँले ठोकेको सबैलाई मनपर्छ भनेर ठोकिदिनुहोस्।
ब्याङ्कको अनि ब्याङ्कको सेयर होल्डर मान्छे जस्तो मान्छेलाई बोलाएर हतपत आउने भन्ने कुरै हुँदैन कि भोलिदेखि त के आउनै छैन कि मान्छेले चान्सै छैन।
त्यही त। अनि फेरि फुल लिएर आउनु भएछ त दाइ।
भोलिदेखि त आउनुहोस् भन्ने होइन, गुन्द्रुक काम्लो बिछाएर पुरै दरी बिछाएर ल आइबक्सियोस् भन्ने हो।
अब बेला भयो होइन दाइ, अब बेला भयो।
हो कमल सर, अनि त्यो कुन ब्याङ्कको चाहिँ, कुन ब्याङ्कको त 2000% बढ्यो रे त इपिएस?
अनि अब लक्षण हेर्नु, लक्षण हेर्नुहोस्, लक्षण तिनवटा ब्याङ्कको रिपोर्ट चारवटाको आएछ, चारवटामै चाहिँ नि बुम बुम छ भनेपछि कुरो भोलिदेखि
ओहो, कसको आइपुग्यो दाइ? एनबिएल?
माछापुच्छ्रे, नेपाल ब्याङ्क, आरएसडिसी अनि चाहिँ के अरे मितेरी,
ए सकियो भने।
एम अनि मितेरी त
चारवटैको रिपोर्ट
तर हाम्रो कमल दालाई, हजुर, हाम्रो कमल दालाई हाँस्नको रूपमा अनि के अरे रमाइलो मन सन्तुष्टि गर्नलाई त हृदयबाट सबैले माथि बोलाउँछन्।
कहाँ कमर्सियल।
अनि त्यो चाहिँ हाम्रो कमल दाईको त्यो खुबी छ है, फेरि मान्छे त्यो चाहिँ
दाइ रिपोर्ट, दाइ रिपोर्ट नेपाल फाइनेन्स र गुराँस लघुवित्तको नि आएको छ है दाइ।
कुरा भनेपछि अब मान्छे फेन्ट हुने बेलामा मात्रै मागे।
गुराँस लगाउँदा पनि आइसक्यो।
भोलिदेखि त मलाई आउनुहोस् भनेर धुप बालेर पुरा गरेर चाहिँ नि 15 मिनटसम्म पुकारेको पुकारी गरेपछि बल्ल माथि आउँछु, नत्र आउँदैन म
अनि एमडिबी
होइन।
भनिसकेँ मैले।
कमर्सियल ब्याङ्क र
तपाईँलाई हृदयबाटै मान्छन् दाई, मान्नु तपाईँले, तपाईँलाई मान्छन् क्या।
माथि आएर नि झ्याप्प बोलिहाल्नु, माथि आएर नि झ्याप्प बोलिहाल्नु न दाइ, दुई चारचोटि बोलाएपछि अनि भाउ खोजी खोजी।
माथि अथवा जनता माथि जनता 15 मिनट जति माथि आयो भने पनि हतपत बोल्दिनँ, बोल्नुहोस् हजुरको सुन्न मन छ भनेर तिन चारजनाले भन्यो भने
तपाईँलाई हाम्रो क्लब हाउसले यसो अलिकति पैसा अनि यताउति दिनुपर्छ है। अब त्यो त्यसरी बोल्न नि मिल्दैन तपाईँ, किनभने तपाईँ अलि हुनुभयो अलिकति हामीले सेलेरी हामीले अब आयोजना गर्दैछौँ।
हजुर बोलिदिनु पऱ्यो, हजुरको बोली सुन्नु मन लाग्यो भनेर कसरी भन्नु भने तिन चारजनाले भन्नु पऱ्यो।
हो हो,
त्यति भनेपछि अनि बल्ल अँ भन्ने एकछिन।
एकदम एकदम। होइन, राम्रो हेर्दा यार तपाईँको।
फेरि कसैलाई माया लाग्यो हेर गठै।
माया होइन, माया होइन फेरि ए तिमीले फेरि त्यो नेगेटिभ ल है, तिमीले त्यो होइन, रेस्पेक्ट गरेको माया होइन, रेस्पेक्ट।
I love you, अझै I love you अरे।
सत्य बोल्नुहुन्छ कि दाइ, कमलजी एकदम सत्य बोल्नुहुन्छ कि, त्यसरी नबुझ।
हेत्तेरी फ्याक्स कमेन्ट सुन्नु न, लामा दाइले रमिताजीलाई तानेर टक्क टुचमै चढाए, त्यस्तो होइन है। तपाईँले भन्दा मैले बढी रेस्पेक्ट गरेको कमल सरलाई, त्यस्तो होइन सर, त्यो बढी दिमाग नचलाउनुहोस् न तपाईँहरू।
नेपाली।
एकचोटि सम्धिलाई बोलाएर यहाँ रिपोर्ट पढ्न लाउनु पर्यो।
ल ल।
होइन, यो बढी दिमाग चलायो कि नेपाली।
सम्धिलाई बोलाउनु पर्यो, सम्धिलाई।
सम्झी आउनुहुन्छ, हाम्रो आउनुहुन्छ।
सम्धिलाई बोलाएर रिपोर्ट पढ्न लाउनु पर्यो सम्धिलाई।
यो अति अति कमेन्ट चाहिँ नगर्नु नि तपाईँहरू, दिमाग बढी नचलाउनुहोस्। मैले कमल सरलाई केही पनि त्यस्तो नराम्रो भनेको छैन।
ल क्लब हाउसको एकमात्र अरबपतिको हामीसँग इन्ट्री भइसकेको छ। ओके सरको कुरा सुनौ।
लामा दाइ भोलि के होइन, मेरो कुरा त के सुन्ने होइन लामा दाइ भोलि।
लामा बिलिनियर हो र?
चारवटा चामल लिएर आउनु अनि अलिकति सिधामा अनि त्यो ल्याउनु अनि तर लामाले हेरिदिनुहुन्छ, त्यही हो गर्ने, अरू के गर्ने र?
राजा तपाईँको कुरा।
ओकेजी, सिधा लिएर आउनु अनि दक्षिणा लिएर आउनु।
लामा बिलियनियर हो?
राजा रुम खोल्नुहोस् न त, उता एकछिन रमाइलो गरौँ, उता रुम खोल्नुहोस् न।
ठिक छ होइन, हामीले अब यता ठिक छ, अघि भर्खर कसले बोल्नु भयो अरे हाम्रो फ्याक्ट दाजु होइन त?
हो भाइ, म हो, म हो भाइ। ओके भाइ, म हो।
दाजुले चाहिँ अलिकति गलतै बोल्नु भयो जस्तो लाग्यो, त्यो चारवटा चामल के भन्नुभयो होइन?
अँ चामल त्यो देखाउनलाई त अनि सिधा चामल लिएर आउनु भयो, टपरीमा टक्क ल्याएपछि लामाजीले हेर्नुहुन्छ अनि हेरेर अनि के के भयो।
अहिले त एउटा गीत, एउटा अहिले एउटा गीत पनि आएर छ नि, लौ न म हेरिदिन्छु अक्षता भन्ने त्यो एउटा गीत रहेछ फेरि। दामी भयो।
त्यो मात्र होइन हौ दाइ, तपाईँको यहाँ त कस्तो गीत आएको छ भन्दाखेरि सेतै दुध सेतै चौलानी ए मायाले खोजेको यही त होला नि। अरे हेर्नुहोस् कमल दाई, अनि सकिन्छ।
यो के हो फेरि? ए घाटा भाइ, के हो यो यार?
कस्तो के हो र, युट्युबमा गएर सर्च गर्नु न।
ल त्यो होला, तर त यो के हो त नि भनेको यार, यो यार भन्न त भएन नि त्यहाँ युट्युबमा हेरौँ ल।
अब त्यही छ त, अब मलाई सोध्ने हो र कि सर्जकलाई गएर सोध्ने हो त?
यो गीत त गायौ त, यो गीत त गायो त सिलिदिदीको ऱ्याप चाहिँ नगाऊ है भाइ यसरी।
फ्याक्ट के नलेज दाजु होइन, तपाईँहरूको प्रवीण भाइले आफ्नो गीत पनि गाएको होइन, होइन अरूको गीत गाउँदा पनि तपाईँहरूलाई चित्त बुझ्दैन, तपाईँहरूले हाँस्नुहुन्छ भनेपछि
त्यही भने
ए ओके भाइ, अरू अरू सुन सुन, अरू गीत अरू के के आउँछन् अनि सबै यार गुनगुनाउने हो। फ्री एक छैन उहाँ बजारमा, सबै गाउने यस्तो यस्तो गर्छ भन्ने के भने तिमीले भाइ?
अनि यस्ता गीतहरू अहिले बजारमा यस्ता यस्ता
ओके भाइ, हँ?
तपाईँहरू त्यहाँ फेसबुक
अहिले बजारमा यस्ता
बजारमा जति पनि
इन्स्टाहरू
यस्ता
छन् नि यार।
होइन, फेसबुक इन्स्टाहरू बन्द गर्न लागिसक्यो, त्यसमा त्यो बारेमा चाहिँ तपाईँहरूले केही बोल्न सक्नु हुँदैन। एउटा प्रवीण भाइले होइन
प्रफिट भाइले एउटा सानो कुरा बोले पनि तपाईँहरू खन्निने किन हो यसरी? किन यस्तो भएको तपाईँहरूलाई, किन यस्तो?
होइन, जे कुराको पनि ठाउँ हुन्छ नि त यार भाइ यार,
फेसबुक इन्स्टा बन्द भएर केही हुँदैन, क्लब हाउस बन्द हुनुपर्छ।
रिसाउने
एउटा ठाउँ हुन्छ नि त, ठाउँ हुन्छ नि त।
क्लब हाउस बन्द हुनु पर्यो।
अनि एउटा जुन माहौल छ भने छ नि त, त्यो रुमहरू पनि छन्, त्यसमा छन् अरू रुम छ नि त, अनि त्यहाँ पुरा छाडा बोल्न पाइन्छ, पाइन्छ, त्यो पनि छ।
यहाँ चाहिँ कस्तो छाडा कसले बोल्यो भन्नु हुँदैछ तपाईँ? छाडा यहाँ बोले जस्तो देखिया छैन हेर्नुहोस्।
त्यही त उहाँहरूले चाहिँ
होइन, त्यो देखे होइन
त्यो
ओके राजा, यो चाहिँ अब भद्र भलाद्मी बस्ने हाउस रहेछ, हामी यहाँ बस्न सुहाउँछ त यस्तो भइसकेपछि।
अन्ठाङजी, त्यो देखे होइन।
ठिक छ।
सुहाउँछ सुहाउँछ, केही छैन। तपाईँहरूले त गीतहरू सुन्दै नसुन्नु हुँदो रहेछ। लगभग तपाईँको 2 महिना अगाडि एउटा गीत आएको छ, सुन्नुहुन्छ?
ओ प्रफिट,
म तपाईँहरूलाई युट्युबमा गएर सर्च गर्नुहोस् त्यो टाइटल।
प्रफिट केटा सुध्री सुध्री।
कसले भनेको यो?
को हो यो? को हो?
खै कसले।
भन्नु न एकचोटि, को हो?
हनी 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 ब्याड हनी हो कि हनी हो?
यो म यो म
एकछिन एकछिन एकछिन, हनी हनी ब्याट गरेँ, तपाईँ बोल्नु त ल।
यतिसम्म स्योर छ नि, यो चाहिँ फ्याक्ट दाजुको होइन।
होइन, यस्तो हो क्या पढ भाइ, यो धेरै कुरा गर्न भन्दा नि सामी सलमा सबै देखियो भनेर अनि त्यो चाहिँ हामीले उ गर्न भन्दा करेक्सन गरेर बोल्नुपर्छ, त्यही भएर सबै देखिन्छ।
यो हनी भने यो नाइ नाइ,
हामी त जिन्दगीमा कति कति देखिए, अब त्यो सबै चाहिँ यहाँ बोल्ने त हुन्न नि त, हो त्यही भनेको मैले।
यो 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 हनी भनेको तपाईँको आफ्नो भाइ हो कि होइन?
उहाँको आफ्नै भाइ हुनसक्छ है।
किनकि होइन अहिले चाहिँ हराउनु भएछ ठिक छ होइन, तर उहाँले आदर्शमा नलेज दाइले हुनसक्छ कि हाम्रो राजन दाई हुनसक्छ होइन, कि त हाम्रो यहाँ मनमौजी दाई हुनसक्छ होइन। फ्याक्ट दाइको भाइ आएर चाहिँ प्रवीण भाइले भर्खर के को
केटाहरूले ज्यानको बाजी लाएर मुख छाड्छु भने चाहिँ छाडो है केटा फेरि।
राम्रो कुरातिर जाऊँ, नराम्रो कुरातिर नजाऊँ क्या पौडी भाइ। राम्रो अरू नलेज कुरा गरौँ न बरु, सेयर बजारकै कुरा गर।
तपाईँ त आँडे आँडे, तपाईँ त हावा हावा आँडे आँडे कुरा गर्ने, खालि झगडा गराउन खोज्ने।
साथी आएर
मैले के गरेँ र तिमीलाई?
तपाईँको साथीभाइ आएको भर्खरै
मैले के गरेँ र? हँ?
तपाईँको भाइहरूलाई बोलाएर मुख छाड्न त मम गर्न लाउने हो त अनि।
कि तपाईँको त्यो मान्छे चाहिँ अन्त
ए, मैले जिन्ने त्यस्तो मेरो मेरो आफ्नो सोच आफ्नो बोल्छु। कोही केही मेरा त्यो केपीओली जस्ता झोले कार्यकर्ता नि छैनन् मेरो। त्यस्ता सोच छोडिदियो भाइ, म त्यो कुरा गर्दा पनि गर्दिनँ।
98ले उता रुम खोलेको उतै जाऊँ अब ल। गुरु रुम लाएर उतै जाऊँ।
जाम बरु भयो, हाम्रो यहाँ हाम्रो चले रुम चलेन भने अन्त जाम, तर मलाई दोष लाग्ने काम चाहिँ नगर क्या भाइ। म गर्दिनँ कि त्यस्तो काम।
एउटा कुरा
मेरो मेरो त्यो मेरो नामै हेर नि त, फ्याक्ट भनेको फ्याक्ट।
हाम्रो ग्याङले चाहिँ होइन, म चाहिँ एउटा कुरा हुन्छ, हाम्रो जति पनि छ हाम्रो ग्रुप होइन, त्यो फ्याक्ट दाजुलाई चाहिँ प्लिज है सबैलाई ब्लक गरिराखिदिउँ होइन। नलेज दाई एकदम राम्रो मान्छे हो, राजन दाई एकदम राम्रो मान्छे हो, मनोमोजी दाई पनि एकदम राम्रो मान्छे हो होइन।
मलाई बोला के हो के भाइ यार, म बिनाको रुम के भन्छ यार तिमीले यार?
अरूहरूलाई पनि मैले देखिरहेको होइन।
ठुल्लाइलाई के गर्छन् हो यिनीहरूले?
फ्याक्ट दाजु
ठुल्लाई हो के गर्छन्?
मैले के नराम्रो कुरा गरेर तिमीलाई मलाई मेरो ल तिम्रो जिन्दगीमा मैले के नराम्रो तिमीलाई के शब्द बोले त्यो भएर मलाई आउट गरेको ल भन त।
तपाईँले चाहिँ प्रवीण भाइ जस्तो होइन एउटा हुन्छ नि
ल मैले जिन्दगीमा तिमीलाई कुनै नराम्रो शब्द बोलेर म तिम्रो मैले गर्दा तिम्रो जिन्दगी के
के बाबु